नेपाली पासपोर्ट भन्ने बित्तिकै पुरै यस्तो तरिकाले हेरेको हामी देख्छौँ, एकदमै हामी लोएस्टतिर छौँ। नेपाली पासपोर्ट वाहक भएकै कारणले एयरपोर्टबाटै फिर्ता हुनुपर्ने पो अवस्था आउँछ कि। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, मलाई यो भूमि मेरो जन्मभूमिप्रति मलाई प्राणभन्दा प्यारो मेरो चाहिँ आस्था छ। अमेरिकाले कहिल्यै पनि नेपाललाई अलग दृष्टिले त्यसरी हेर्दैन कि उसले भारतको दृष्टिले हेर्छ।
हजुर।
भारतले कुन नजरियाले उसलाई चाहिँ व्याख्या गरिदिन्छ अमेरिकालाई, राम्रो गरे राम्रो र नराम्रो गरे नराम्रो। परिवर्तन आउनका लागि त बिहानी त देखिनु पर्यो नि। हिजो जुन मान्छे काङ्ग्रेसमा बदमासै थियो त्यो छोडेर माओवादी गएको छ, त्यही माओवादी छोडेर रासोपामा आएछ, अर्को चाहिँ उता गएको छ उता गएको छ, नपाए यसो गरेको छ उसो गरेको छ, होइन?
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ अमेरिकाको अध्यक्ष हुनुहुन्छ, अन्तर्राष्ट्रिय कलाकार मञ्च अमेरिकाको अध्यक्ष, एबी न्युज टेलिभिजनका अमेरिकाको सम्पादक र सुपरिचित व्यक्तित्व पनि हुनुहुन्छ, वरिष्ठ लोकगायक रामप्रसाद खनाल आजको एभरेस्ट संवादको विशेष संवादमा हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद महेश।
तपाईँ बिचमा लामो समय फेरि अमेरिका जानुभयो, अगाडि हामीले संवाद गरेका थियौँ। अहिले अमेरिकाको विषयमा धेरै कुराहरू आएको छ खनालजी कि अमेरिकामा बस्ने नेपालीहरूलाई अब गाह्रो छ।
हजुर
डोनाल्ड ट्रम्प आएपछि त्यहाँको नीति नियमहरू परिवर्तन भएको छ, धेरै अमेरिकी नागरिकहरू डिपोर्ट भएका छन्, कतिपय अमेरिकाबाट फर्केकाहरू बोरा बोकेर आएको दृश्य पनि हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देख्यौँ। अहिले अमेरिकामा बस्ने नेपालीहरूको अवस्था चाहिँ के छ? तपाईँ भर्खरै अमेरिकाबाट आउनु भएको छ।
हो, म 3 दिन अगाडि अमेरिकाबाट नेपाल आएको हुँ र अहिले पछिल्लो अवस्थाको कुरा गर्नुहुन्छ भने सबैभन्दा लेटेस्ट अपडेट भनेको यो बिचमा पनि केही नेपालीहरू अमेरिकाबाट डिपोर्ट भएका छन्।
हजुर। हो।
त्यहाँको चाहिँ आइस पुलिसले, त्यहाँको जो हेर्ने जुन इमिग्रेसनको पुलिस हुन्छ उनीहरूले गिरफ्तार गरेर डिपोर्ट गरेको छ। त्यसै गरेर यो टिपिएसमा टेम्पोररी प्रोटेक्टेड स्ट्याटस 2072 सालको भूकम्पको बेला अमेरिकाले मानवीय सहायताको हिसाबले अमेरिकामा रहेका त्यतिखेर त्यहाँ चाहिँ अमेरिकामा गएका नेपालीहरूलाई त्यो जुन प्राकृतिक विपत्तिको बेला एउटा मानवीयताको हिसाबले जुन सहयोग गरेर उनीहरूले एउटा टिपिएस सुविधा दिएका थिए, त्यो टिपिएस सुविधा पाएका 7000 भन्दा बढी नेपालीहरूको उनीहरू चाहिँ अब तुरुन्तै डिपोर्ट हुनुपर्ने अवस्था आइसकेको छ र डिपोर्ट हुने क्रम चलिसकेको छ।
हजुर। हजुर। हो।
अब आफैले स्वेच्छाले आए उनीहरूलाई सरकारले सहयोग गर्ने र नमानेको खण्डमा चाहिँ पक्राउ गरेर चाहिँ डिपोर्ट गर्ने, जबरजस्ती डिपोर्ट गर्ने अथवा जेल पनि जानु पर्ने अवस्था हुनसक्छ भनेर त्यसरी वार्निङ गरिरहेको अवस्था छ।
हजुर।
समग्रमा भन्दाखेरि जो कागजात विहीन अवस्थामा अमेरिकामा बसिरहेका नेपालीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अलिकति सङ्कट परेको अवस्था छ अहिले।
हजुर।
र अमेरिकाको इतिहासमा अहिले जति कागजपत्र विहीनहरूलाई अप्ठ्यारो परेको यसभन्दा अगाडि कहिले पनि रेकर्ड छैन, त्यति गाह्रो छ। दोस्रो कुरा टेम्पोररी प्रोटेक्टेड स्ट्याटस टिपिएस खारेज भएपछि हाम्रो नेपालका मात्रै होइन अरू देशहरूबाट पनि आएकाहरू फर्काउने क्रम धमाधम सुरु भइसकेको छ। र समग्रमा अहिले आप्रवासीहरूलाई जो नियम कानुन अनुसार बसेका छन् उनीहरूलाई के पनि फरक छैन, तर नियम कानुनभन्दा बाहिर आफ्नो स्ट्याटसभन्दा इमिग्रेसनको स्ट्याटसभन्दा बाहिर रहेका नेपालीलाई मात्रै होइन अरूलाई पनि अलिकति गाह्रो साह्रोको अवस्था छ र त्यसमा चाहिँ हाम्रा थुप्रै नेपालीहरू पनि प्रभावित हुनुभएको छ।
हजुर। हजुर। अब पछिल्लो समयमा मानव तस्करीको विषय पनि आएको छ कि सरकारबाट विभिन्न कार्यक्रममा अथवा राज्यबाट अथवा विभिन्न क्षेत्रबाट विभिन्न नाममा चाहिँ अमेरिका गएकाहरू विभिन्न कारणबाट मानव तस्करीमा परेको र मानव तस्करी गरिएका विषयहरू पनि आएको छ।
हो,
त्यसको अवस्था चाहिँ के छ अमेरिकामा? त्यो अमेरिकी राज्यले चाहिँ हाम्रो देशको नागरिकलाई, नेपालीहरूलाई कुन नजरले हेर्छ?
अब
यसको प्रभाव के हो भनौँ न मानव तस्करीको विषय आउँदाखेरिमा?
हो, पहिलो कुरा त अमेरिका अब तपाईँ हामी सबैलाई थाहा भएको विषय हो, संसारमै एक प्रकारले साम्राज्य चलाएर बसेको र संसारकै एकदमै केन्द्रबिन्दु भएको देश। दोस्रो कुरा उनीहरूले चाहिँ त्यहाँ अमेरिकाबाट नेपाललाई हेर्ने दृष्टिकोण भनेको कस्तो भन्नुहुन्छ भने नेपाल भनेको एउटा सानो देश, चीन र भारतको बिचमा रहेको एउटा सानो देश सामान्य रूपमै लिन्छन् उनीहरूले। अमेरिकी शासकहरूको नजरमा हामी र हाम्रो देश त्यो प्राथमिकतामा कहिले पनि पर्दैन। तर पछिल्लो पटक चीनलाई जब अमेरिकाले नजिकबाट उनीहरूले चाहिँ नियाल्नका लागि अमेरिकाले ताइवानको जुन आफ्नो इन्ट्रेस्ट अनुसार त्यसलाई चाहिँ प्रयोग गर्नका लागि नेपाली भूमिलाई अथवा नेपाललाई अलिकति सामिप्यतामा राख्न खोजेको कुरा चाहिँ एमसिसीबाट पनि प्रष्ट हुन्छ, त्यो भनिरहनु पर्ने विषय भएन।
हजुर।
र एकातिर चीनलाई र ताइवानलाई नजिकबाट नियाल्न र त्यही अनुसारको डिल गर्नका लागि प्रयोग गरिए तापनि समग्रमा अमेरिकी सरकार र अमेरिकी प्रशासनको नजरमा नेपाल त्यस्तो प्राथमिकतामा रहँदैन। त्यसभन्दा अझै अगाडि गएर कुरा गर्नु छ भने अमेरिकाले कहिल्यै पनि नेपाललाई अलग दृष्टिले त्यसरी हेर्दैन कि उसले भारतको दृष्टिले हेर्छ।
हजुर।
भारतले कुन नजरियाले उसलाई चाहिँ व्याख्या गरिदिन्छ अमेरिकालाई, राम्रो गरे राम्रो र नराम्रो गरे नराम्रो, त्यो अवस्थामा। र पछिल्लोचोटिको कुरा गर्नु छ भने त साउथ एसियामा अहिले त हुन त ट्रम्प र मोदीको बिचमा सम्बन्ध अलिकति दरार आएको भनेर व्याख्या गरिरहेको छ।
हो हो।
योभन्दा अगाडि ट्रम्पले मोदीलाई अमेरिका भ्रमणका क्रममा चाहिँ साउथ एसिया तैँले हेर भनेर भनेकै हो, होइन? ल तिमीले हेर अब चाहिँ भनेर भनेकै हो। त्यो बङ्गलादेशको कुरा मात्रै होइन, श्रीलङ्काको कुरा मात्रै होइन, त्यो नेपाल पनि हो, अफगानिस्तान पनि हो, अरू हाम्रा चाहिँ जति पनि साउथ एसियन कन्ट्री 8वटा कन्ट्रीहरूको सबैको कुराहरू चाहिँ अब अमेरिकाले र राष्ट्रपति ट्रम्पले प्रष्ट भनेको कुरा छर्लङ्ग छ।
हजुर।
समग्रमा त्यस्तो धेरै प्राथमिकतामा चाहिँ नेपाल कहिले पनि अमेरिकाको पर्दैन, तर चीन र ताइवान अनि सँगसँगै अहिले यो जुन आफ्नो एउटा टेक्ने ठाउँ, एउटा चाहिँ आफू अडिने ठाउँ जहाँबाट उनीहरूलाई नियन्त्रण गर्न अथवा उनीहरूको चाहिँ सम्पूर्ण कुराहरू बुझ्नका लागि एउटा उनीहरूले जुन एउटा केन्द्रको रूपमा त्यो रूपमा हेर्छन् भन्ने मलाई लाग्छ।
हजुर। अब खनालज्यू, पछिल्लो समयमा चाहिँ नेपालको राजनैतिक दलहरू नेतृत्वहरूले सही काम नगर्दाखेरिमा चाहिँ देशको पासपोर्ट चाहिँ कमजोर बनेको छ, देशका नागरिकहरूको चाहिँ अवस्था कमजोर बनेको छ र अन्तर्राष्ट्रिय जगतमा नेपाललाई हेर्ने दृष्टिकोण पनि कमजोर बनेको छ भन्ने जुन चर्चा छ, त्यसको प्रभाव चाहिँ के छ नागरिकहरूमा, अमेरिकामा बस्ने नागरिकमा अथवा जुनसुकै देशमा बस्ने नागरिकमा?
हो,
तपाईँ त अन्तर्राष्ट्रिय पत्रकारहरूको चाहिँ एउटा मञ्च खडा गर्नुभएको छ अमेरिकामा बसेर, सबै देशका कुराहरू यहाँलाई थाहा हुन्छ, के छ अवस्था नेपाली र नेपालको नागरिकहरूको चाहिँ?
म एउटा नेपाली भएको कारणले सबैभन्दा ठुलो कुरा के हो भने म जन्मेको यहीँ, म हुर्केको यहीँ, मैले पढेको यहीँ, मैले शिक्षा दीक्षा जे गरेँ म यहीँ गरेँ।
हजुर।
त्यस कारणले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, मलाई यो भूमि मेरो जन्मभूमिप्रति मलाई प्राणभन्दा प्यारो मेरो चाहिँ आस्था छ र मैले चाहिँ यो जन्मभूमिलाई सधैँ म सम्मान गर्छु र मैले मेरो जन्मभूमिका विरुद्ध मैले कदापि कहीँ कतै कुनै कुरा सुन्न पनि सक्दिनँ, देख्न पनि सक्दिनँ र त्यो सक्ने कुरा पनि भएन।
हजुर।
तर दुःख साथ भन्नुपर्छ मलाई चाहिँ हाम्रो नेपाली पासपोर्ट यति कमजोर बन्दै गएको छ, संसारमा राष्ट्रसङ्घमा आबद्ध भएका, राष्ट्रसङ्घमा सूचीकृत भएका देशहरू मात्रै होइन, सूचीकृत नभएका देशहरूमा पनि अहिले नेपाली पासपोर्ट बोकेर जाँदाखेरि असाध्यै सेक्युरिटीको हिसाबले एउटा खतरनाक देशको रूपमा उनीहरूले त्यो इमिग्रेसनको उनीहरूको आन्तरिक पोलिसीमा त्यसरी राखेर हेरिरहेको पाइन्छ।
हजुर। हजुर।
नेपाली पासपोर्ट भन्ने बित्तिकै पुरै यस्तो तरिकाले हेरेको हामी देख्छौँ। र म चाहिँ संसारमा जति देशहरू जान्छु, युरोप जान्छु, अस्ट्रेलिया अथवा अरू देशहरूमा करिब 50 देश पुग्दाखेरि मैले के देखेँ भने हाम्रो पासपोर्ट निकै कमजोर हुँदै गएको छ।
हजुर।
अहिले पछिल्लो सर्वेक्षण त तपाईँले हेरि नै हाल्नुभयो होला होइन, एकदमै हामी लोएस्टतिर छौँ होइन, ग्रे लिस्टमा परिसक्यौँ एकदमै एकदमै।
हो, ग्रे लिस्टमा परिसक्यौँ। मानव तस्करीका विषयहरूले पनि प्रभाव पारेको छ होला।
अहिले जस्तो नेपालका प्रधानमन्त्रीदेखि मन्त्रीहरूदेखि उपप्रधानमन्त्रीदेखि यहाँका चाहिँ उच्च पदस्थ कर्मचारीहरूदेखि सबैले मिलेसम्म भएसम्म सकेसम्म जसरी हुन्छ आफ्ना मान्छे पैसा खाएर नखाएर अथवा जे गरेर भए पनि उनीहरू के चाहन्छन् भने यहाँबाट आफ्ना मान्छेहरू निकाल्न चाहन्छन्। त्यो कुरा अमेरिकाले मात्रै थाहा पाएन, त्यो कुरा अस्ट्रेलियाले मात्रै थाहा पाएन, युरोपले मात्रै थाहा पाएन, लगभग धेरैलाई थाहा भइसक्यो।
हजुर।
र पछिल्लो समय त अब तपाईँलाई थाहा छ अब नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेका प्रमाणित कुराहरू आइसकेपछि, त्यस्तै धेरै काण्डै काण्ड काण्डै काण्ड आइसकेपछि अहिले नेपाली पासपोर्ट नेपाली मान्छेलाई विदेशले हेर्ने नजरियामा चाहिँ एकदमै परिवर्तन भएको छ, जुन असाध्यै दुःख लाग्दो छ।
हो हो।
र नेपाल सरकारले र नेपालका यो सत्तासीन वाला पार्टीहरू, यहाँका चाहिँ कर्मचारीका पनि उपल्लो तहका सबैले यसलाई राम्रोसँग मनन गरेनन् भने, यसलाई चाहिँ राम्रोसँग हेरिएन भने कुनै दिन यस्तो पनि आउन सक्छ जुन दिन नेपाली पासपोर्ट वाहक भएकै कारणले एयरपोर्टबाटै फिर्ता हुनुपर्ने पो अवस्था आउँछ कि।
हजुर।
तपाईँ देख्नुभयो जापानको केस, मन्त्रीले मान्छे बोकेर गएर मन्त्री जापानको इमिग्रेसनबाट होइन फर्काइएको छ भनेपछि हाम्रो अवस्था के छ?
हो हो हो।
अमेरिकाको कुरै छोडिदिनुहोस्, अरू देशको कुरा पनि हामी चाहिँ एकदमै ग्रे लिस्टमा होइन, म त भन्छु अब चाहिँ रेडको पनि धेरै निकट पुगिसकेका छौँ।
हजुर।
शासकहरूले यसमा चाहिँ उनीहरूको चेतना जागृत होस्, उनीहरूको ध्यान आकर्षण होस्।
खनालज्यू, अब यत्रा विषयहरू तपाईँले गर्नुभयो, हामी पासपोर्टमा कमजोर छौँ, सबै कुराहरू छौँ, यसको मूल दोष कसको हो त? अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ तपाईँ अमेरिकाबाट अध्यक्षको रूपमा हुनुहुन्छ, तपाईँ नेपालमा कलाकारिता, पत्रकारिता, सञ्चार माध्यममा पनि लामो समय काम गरेको एउटा अनुभवको हिसाबले यो सबै कुराहरूको दोष कसले कहाँनिर बाटो बिरायो?
यसमा दोषको कुरा गर्नुहुन्छ भने तपाईँ मदेखि लिएर हरेक नेपाली हामी यसमा दोषी छौँ। हामीले शासकलाई मात्रै गाली गर्छौँ, हामीले शेरबहादुर, केपी ओली, प्रचण्ड, माधव कुमार नेपालहरू, बाबुराम भट्टराईहरू मात्रै कुरा गर्छौँ। त्यो मात्रै होइन, ती पुरानादेखि अहिलेका नयाँसम्मको सबैको, चाहे केन्द्रको कुरा हेर्नुहोस्, चाहे मिडल वर्गको कुरा गर्नुहोस् अथवा चाहिँ ग्रासरुटको कुरा गर्नुहोस्, पत्रकारका कुरा गर्नुहोस्, कलाकारका कुरा गर्नुहोस्, प्रोफेसनलहरूका कुरा गर्नुहोस्, डाक्टर, इन्जिनियर अथवा जुनसुकै वैज्ञानिक भन्नुहोस्, हामी सबै राजनीति गर्ने, हामी सबै जान्ने, हामीले नजानेको, हामीले नबुझेको, हामीले चाहिँ केही पनि बाँकी भएन क्या नेपालमा।
हो। ए
तर यथार्थमा केही पनि बुझेका छैनौँ हामीले, है।
हजुर, जनताको पनि दोष छ।
जनताको दोष छ। यदि तपाईँ हामीले भोट दिने बेलामा राम्रो मान्छे छानेर भोट दिएको भए सांसद जो पायो त्यो हुने थिएन, मन्त्री जो पायो त्यो हुने थिएन, प्रधानमन्त्री जो पायो त्यो हुने थिएन। हामीले के गर्छौँ, गल्ती हामी सबैभन्दा जनताबाट सुरु हुन्छ, जहाँ मतदानको प्रक्रियाबाट त्यो मतदानलाई हतियार बनाएर त्यो भोटको माध्यमबाट शासकहरू त्यो ठाउँमा पुग्छन् र उनीहरूले बदमासै गर्छन्। र त्यही शासकलाई हामीले मत त आफ्नो मत त बेच्छौँ बेच्छौँ, त्यो बिक्री भनेको पैसा लिएर मात्रै हुने कुरा होइन नि।
हजुर।
त्यो गलत नेतालाई तपाईँले भोट गर्नुहुन्छ भने त्यो पैसा नलिए पनि त्यो काइन्ड अफ तपाईँको विवेक बिक्री गरेर त्यो गरेर र हामी सुध्रिनै देख्दिनँ कि म चाहिँ कस्तो तपाईँसँग हामीले अगाडिका
तर खनालज्यू, पात्रहरू यिनै हुन्, व्यक्तिहरू यिनै हुन्, नयाँ आएकाहरू पनि त्यस्तै भए। अब कसलाई खोज्ने? देशमा भएका आखिर यिनै हुन्, उठ्ने पनि यिनै यिनै हुन्। अब नयाँ आएकाहरू, युवाहरू भन्नेहरूमा पनि विश्वास गर्ने आधार छ र? अनि मत ठिक भएन भनिरहँदाखेरिमा
पुराना त पुरानै भए। नेपाली काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी अथवा मधेसवादी दलहरू अथवा जुनसुकै दलको कुरा गर्नुहोस्, पुराना त सबै टेस्टेड र अलरेडी फेल भन्छु मैले, परीक्षण भइसकेका र पूर्ण रूपमा फेल भइसकेका भए उनीहरू। तर नयाँ भन्नेहरूको पनि हेर्नुहोस् न, एकपछि अर्का काण्डहरू अनि यिनीहरूका बोली भाषाहरू, यिनीहरूका चाहिँ त्यो देखिँदैन क्या। अलिकति परिवर्तन आउनका लागि त होइन, परिवर्तन आउनका लागि त बिहानी त देखिनु पर्यो नि। हिजो जुन मान्छे काङ्ग्रेसमा बदमासै थियो त्यो छोडेर माओवादी गएको छ, त्यही माओवादी छोडेर रासोपामा आएछ, अर्को चाहिँ उता गएको छ, उता गएको छ, नपाए यसो गरेको छ, उसो गरेको छ, होइन। अब कस्तो भने मलाई त समग्रमा कस्तो लाग्छ भने महेश, पार्टीका नाम फरक छन्, पार्टीका अध्यक्षहरू फरक छन्, केन्द्रीय समितिमा अनुहार र नामहरू फरक छन्, फोटो फरक छ, तर चरित्रको कुरा गर्नुहुन्छ भने मैले कुनै पार्टी कुनै अब केही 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 नेताहरू राम्रा पनि छन्, केही एउटा चाहिँ जनताले पत्याउने, जनतालाई विश्वास गर्ने त्यस्ता पनि छन् नेताहरू।
हजुर। हजुर।
त्यसको मतलब 100% 100% गलत छन् म यो भन्दिनँ, तर अधिकांश नेता भन्नेहरू उनीहरूको चरित्रमा के पनि फरक छैन। चाहे माओवादी भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे रासपा भन्नुहोस्, चाहे अर्को भन्नुहोस्, चाहे राप्रपा भन्नुहोस्, जोसुकै भन्नुहोस्, मधेसवादी भन्नुहोस्, मलाई त समग्रमा चाहिँ उस्तै उस्तै लाग्छ।
हजुर।
कान्चिरेका जोगी नै देख्छु मैले है, दुःख साथ भन्नुपर्छ है।
हजुर।
र यही कारणले गर्दा यो राजनीतिक जुन माहौल छ आज पनि परिवर्तन भएको छैन। र म त भन्छु 84सम्ममा 84मा यस्तो उस्तो हुन्छ भन्छन्, म चाहिँ अझै पनि किन धेरै आशावादी किन छैन भने काङ्ग्रेस यही हो फेरिएको छैन, एमाले यही हो कुनै फेरिने चरित्रै छैन।
हजुर।
केपी ओलीको दादागिरी हेर्नुहोस्, उता शेरबहादुरको मुखको बोली हेर्नुहोस्, यता प्रचण्डको दादागिरी हेर्नुहोस्, होइन?
हो।
राप्रपामा के भइरहेछ तपाईँले देखिरहनु भएको छ, मधेसवादी दलहरूमा देखिरहनु भएको छ।
हो।
मधेसवादी दलहरूमा पनि श्रीमान श्रीमतीका झगडाले पार्टी फुट्ने र देशले त्यसको मूल्य चुकाउनु पर्ने देखिरहनु भएको छ।
हो।
त्यस कारणले म त दुःख साथ भन्नुपर्छ, म त आशावादी हुने ठाउँ पनि 84मा पनि खै अब यस्तै तालले त फेरि अर्को कुनै हिजो जसलाई हामीले छानेर धोका खायौँ फेरि नयाँ छान्दै गर्दा पनि गलत मान्छेहरू छानेर धोका पो खाइने हो कि के थाहा।
हजुर।
म अझै पनि चाहिँ पूर्ण रूपमा आशावादी हुन सकेको छैन, तर समय बलवान हुन्छ, आशा गरौँ। अब अहिलेसम्म देखिएकाहरूमा त्यो चाहिँ नभए पनि कोही नयाँ जन्मिन्छ कि अथवा कसैले कोही आउँछ कि, कोही त आउँछ, यस्तै यस्तै भद्रगोलका बिचमा कोही राम्रो जन्मिएर आएर सायद त्यो अवस्था चाहिँ आयो भने चाहिँ हेरौँला।
हजुर।
तर म चाहिँ 84सम्म पनि अबको 2 वर्षपछि हुने, अहिले 82को हामी चाहिँ छौँ र 84मा हुने आम निर्वाचनमा पनि म धेरै धेरै आशावादी चाहिँ छैन।
हजुर। खनालज्यू, हामी थोरै विषयान्तर भयौँ किनभने हामी अमेरिकाकै विषयमा छौँ। हुन त धेरै विषयहरू यहाँलाई सोध्नुपर्ने छ र अमेरिकाले पछिल्लो समयमा चाहिँ अब नेपाली नागरिकहरूलाई डिपोर्ट गर्ने, नेपाली युवाहरू यहाँबाट सुटकेस बोकेर गएका युवाहरू बोरा बोकेर आउनुपर्ने अवस्था, दर्दनाक अवस्था हामी देख्दैछौँ होइन। यो अवस्थाका बिचमा चाहिँ वास्तवमै अब झन् अप्ठ्यारो के हुँदैछ नेपालीहरूलाई अमेरिकामा?
अब त्यो सबै नेपालीहरू गएका सबैले दुःख पाए, सबैले बोरा बोकेर फर्के, यो चाहिँ होइन। त्यहाँ जो कानुनी हिसाबले बसेका छन्, जसले आफ्नो स्टाटस बनाएर बसेका छन्, जसले त्यहाँको नियम कानुनलाई पूर्ण रूपमा पालना गरेका छन्, कसैलाई केही पनि समस्या छैन। तर जसले अमेरिकाको नियम कानुनलाई उल्लङ्घन गर्छन् तिनीहरूले बोरा बोकेर पनि फर्किनुपर्छ, तिनीहरू चाहिँ होइन नेलसहित पनि फर्किनुपर्छ। अब के गर्ने? अब त्यो त कुनै पनि देशमा जहाँ गइन्छ त्यहाँको
भिजिट भिसामा गएकाहरूलाई पनि गाह्रो छ।
भिजिट भिसामा गएकाहरू भिजिट गरेर फर्किनु पर्यो, गाह्रो छैन होइन। स्टुडेन्ट भिसामा गएकाहरू पढ्नु पर्यो, गाह्रो छैन। नियम पालना गर्नु पर्यो, गाह्रो छैन। अथवा बिजनेस भिसामा गएकाहरू जे आफ्नो बिजनेसको पर्पोज हो त्यो काममा त्यहाँ चाहिँ जानुहोस्, काम गर्नुहोस्, के पनि गाह्रो छैन। तर भिजिट भिसामा गएको छ, लुकेर काम गरेको छ, स्टुडेन्ट भिसामा गएको छ, लुकेर काम गरेको छ, अनि बिजनेस भिसा भनेर गएको छ, उतै लुकेर बसेको छ। त्यस्तो त्यस्तो गऱ्यौँ भने त नियम कानुन विपरीत भयो भने त अमेरिकाले नेपालीहरूलाई मात्रै होइन कसैलाई पनि छाड्दैन। र पछिल्लो समय हामी नेपालीहरू जतिले दुःख पाएको अवस्था छ त्यहाँ, त्यो भनेको त्यही नियम कानुन म्याच भएन। त्यहाँको नियम कानुन जे चाहिँ सरकारको नीति निर्देशनहरू छन् ती कुराहरूलाई पूर्ण रूपमा पालना भएन।
हजुर।
त्यस कारणले हामीले चाहिँ केही नेपालीहरूले दुःख पाएको अवस्था हो। तर सबैले बोरा बोकेर फर्केको, एकदम सबै नेपालीलाई गाह्रो भएको, त्यहाँ नेपाली भन्ने बित्तिकै चाहिँ भन्ने कुरा चाहिँ होइन।
हजुर।
जसरी नेपालमा परिभाषा गरिन्छ, परिभाषित गरिन्छ, त्यो चाहिँ गलत हो।
हो। हजुर। र धेरै नेपालीहरू करोडौँ खर्च गरेर मेक्सिको बाटो हुँदै, जङ्गल हुँदै, खोला तर्दै, ज्यान जोखिममा राखेर पनि अमेरिका पुगेका छन्, उनीहरूलाई पनि गाह्रो छैन?
हो, गाह्रो छ, सबैभन्दा गाह्रो उनीहरूलाई छ। त्यसलाई हामी तल्लो बाटो भन्छौँ चलन चल्तीको भाषा अनुसार। जो मान्छेहरूले अमेरिकाको भिसा लिएर अन्तर्राष्ट्रिय एयरपोर्टबाट उडेर अमेरिका पुग्छन् उनीहरूलाई त्यति गाह्रो छैन। जो मान्छेहरूले दलालहरूलाई पैसा खुवाएर तल्लो बाटो अर्थात् अवैधानिक बाटो हुँदै यहाँबाट इन्डिया छिरेर अथवा अर्को देश अर्को देश अर्को देश हुँदै होइन, ग्वाटेमाला हुँदै, मेक्सिको हुँदै, क्यानाडा हुँदै, कहाँ कहाँ हुँदै, कहाँ कहाँ हुँदै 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 चाहिँ जाने, कोही 6 महिनामा पुग्ने, कोही 6 वर्षमा पुग्ने, कोही 2 वर्षमा पुग्ने, कोही चाहिँ बाटोमा ज्यान गुमाउने, त्यस्तो अवस्थामा छन्।
हो, कोही बाटोमै ज्यान गुमाउने।
र त्यसरी जाँदाखेरि एकातिर जिउ र ज्यानको सुरक्षा भएन, आफ्ना आफन्तहरूले किन पठाउनुहुन्छ त्यसरी, त्यसरी मान्छेहरू किन त्यत्रो रिस्क लिएर जान्छन्।
हो, घर खेतबारी नै ऋणमा राखेर धितो राखेर गएको अवस्था हुन्छ।
हो, अहिले मैले अमेरिकामा थुप्रै यस्ता नेपालीहरू भेटेको छु। मैले 80 लाख खर्च गरेर आएँ, मैले 1 करोड खर्च गरेर आएँ, मैले 1 करोड 20 लाख तिरेर आएको, म 6 महिनामा आइपुगेँ। आउँदा आउँदै मसँग आएका कैयौँ साथी बिचमै हराए, मरे, कोही साथी बिरामी भएर त्यहीँ चाहिँ हराए भन्छन्, कोही उहाँ समुद्र तर्न नसकेर चाहिँ डुबेर मरे भन्छन्, कोही डुङ्गा चाहिँ डुब्दाखेरि मरे भन्छन्। त्यो हिसाब किताब केही डाटै छैन कि, न नेपाल सरकारसँग छ, अमेरिकाले राख्ने कुरै भएन, बिचमा कहाँ जाँदा के हुन्छ ती देशलाई के को मतलब। अघि भनेको त्यो कुकुर मराइको अवस्था हुँदै जसरी अवैधानिक बाटोबाट अमेरिका पुग्ने चाहिँ चलन छ, घर खेत सारा कुरा बेचेर। एउटा यसरी लिनु न, एउटा सामान्य परिवारलाई 80 लाख 1 करोड भने त 80 लाख त अहिले दलालहरूको रेट रे, हेर्नुहोस् है।
हो हो।
अनि अब अझ अहिले चाहिँ यो पछिल्लो 6 महिनाको कुरा गर्नुहुन्छ भने त ट्रम्प आइसकेपछि त बोर्डर त टोटल्ली सिल भएको अवस्था छ, अहिले त्यहाँबाट छिर्ने भन्ने छैन। अनि बिचरा कैयौँ मान्छेहरू त्यो बोर्डरमा पुगेर मेक्सिको पुगेर अथवा अरू देशहरू चाहिँ पुगेर जहाँ जहाँ अमेरिकाको सीमा जोडिएका क्षेत्रहरू छन् त्यहाँ पुगेर बेहाल भएर बसेको र कैयौँ मान्छेहरू डिप्रेसनमा गएको, कैयौँ मान्छेहरूले त्यहाँ सुसाइड गरेका कुराहरू आइरहेका छन्, जुन कुरा नेपाल सरकारलाई पनि थाहा छैन, को मर्यो के गर्यो। अनि परिवारजन राज्य नै सरकारमा बस्ने प्रधानमन्त्रीसँग हैन दलालहरू जान्छन्, राज्यमा बसेका राज्य सञ्चालन गर्ने उपप्रधानमन्त्री मन्त्रीहरू आफै उच्च पदस्थ मान्छेहरू आफै गृहमन्त्री, अनि ल भन्नुहोस् है, यस्तो हुने देशमा तपाईँ पब्लिकको के कुरा गर्ने, अरूको के कुरा गर्ने, कस्तो दुःखद अवस्था छ।
राज्य नै मानव तस्करीमा छ नि त खनालज्यू। गृहमन्त्रीको समेत मानव तस्करीमा नाम जोडिएको छ।
यो भन्यो भने फेरि हामी बाहिर बस्नेहरूलाई समस्या के छ भन्नुहुन्छ भने म चाहिँ ए आफू चाहिँ अमेरिका बसेको छ, आफू बाहिर बसेको छ, अनि त्यहाँ चाहिँ ठुला कुरा गर्छ अथवा यो एनआरएन भएर सुझाव दिन्छ, हामी नेपालीहरू हामी यसै खुसी छौँ, हाम्रो नेपालको विषयमा नबोलिदियो भन्न पनि भ्याउँछन् हाम्रा नेपालीहरू।
सुझाव दिन्छ अरूलाई।
तर के हुँदो रहेछ भन्नु चाहिँ जब देश छोडिन्छ, जब बाहिर बसिन्छ, देशको झन् माया लाग्दो रहेछ, देश के हो बुझिँदो रहेछ, राष्ट्रियता के हो बुझिँदो रहेछ, अनि आफ्नो पन ओ my God है हाम्रो देश राम्रो भइदिएको भए त भनेर अर्को देश जहाँ गइन्छ त्यो देशसँग त्यो चाहिँ कम्पेयर गर्न सुरु हुँदो रहेछ, अनि मेरो देश पनि यस्तै भइदिएको भए भनेर राम्रो सोचिँदो रहेछ। अनि त्यो कुरा लेख्यो बोल्यो, त्यो गर्दाखेरि केही मान्छे नबुझेका मान्छेहरू अब अमेरिका जान पाए कुन नेपाली जाँदैन होला, युरोप जान पाए कुन होइन युरोप जान पायो भने कुन नेपाली यहाँ बस्छ होला।
हजुर, सपनाको सहर, सपनाको देश भएको छ नि त अमेरिका त।
अघि एका दुई छोडौँ, केही केही अवशेषहरू फेरि त्यो भनेर 100मा 100 भनेर ए हामी खुसी छौँ तिमीलाई भन्यो हुन्छ र हामीलाई अमेरिकाले दिए पनि चाहिन्न भन्ने पनि हुन्छ। र केही साथीहरू यसरी पनि गफ गर्नुहुन्छ, भिजिट भिसामा गयो एक महिनामा फर्क्यो है, भिजिट भिसा भने त भिजिट गर्न गएको हो नि, म त अमेरिकाको ग्रिन कार्ड त्यागेर आएको मान्छे भन्नुहुन्छ क्या उहाँहरूले।
हो हो।
अनि आश्चर्य लाग्छ यहाँ नेपालमा चाहिँ जसले त्यो ग्रिन कार्डको अर्थ बुझेका छैनन्, कसरी पाइन्छ के हुन्छ, तिनीहरूलाई त त्यो भ्रम फिच्नलाई केही गाह्रो छैन, तर हामी उहाँ बसेका र जसले हामीले बुझ्छौँ त्यो देख्दाखेरि हाँसो पनि उठ्छ।
हजुर
अब त्यो सम्पूर्ण कुरा चाहिँ कस्तो भयो भने अहिले कृत्रिमता के देखावटीमा एउटा कुरा छ।
हजुर।
हरेक वर्ष यहाँ हेर्नुहोस्, मयौँ भन्ने मान्छेहरू टप लिडरदेखि लिएर यहाँ चाहिँ ब्युरोक्रेसीमा रहेका टप लेभलका मान्छेहरूदेखि यहाँ डिबी भर्छन्, जब डिबी पर्दैन अमेरिकालाई गाली गर्न थाल्छन्।
हो हो
अहिले ट्रम्प आइसकेपछि सामाजिक सञ्जालमा पनि अमेरिकाका विरुद्ध बोल्नेहरूलाई उनले चाहिँ भिसा दिन्न भनेपछि अहिले हेर्नु होला तपाईँले 6 महिना यता नेपालीहरूले अमेरिकालाई गाली गर्ने क्रमै ठ्याक्कै रोकिएको छ, एकदमै कम भएको छ।
हो हो हो। हजुर।
भनेको मतलब
अब पछिल्लो समयमा त खनालज्यू अमेरिकाले आफ्नो देशमा सुरक्षित मानेका अभिव्यक्तिमाथि सेन्सरसिप अङ्कुश लगाउने जिम्मेवारी विदेशी नागरिकहरूलाई भिजा नदिने स्पष्ट पारेको कुराहरू पनि पार्ने भन्ने सम्भावनाका कुराहरू पनि बाहिर आएको छ। सामाजिक सञ्जाललाई यदि रोक लगायो भने नेपालमा प्रधानमन्त्रीदेखि संलग्न कर्मचारीलाई अमेरिकाले भिजा नदिन सक्छ है भन्ने कुराहरू पनि आएको छ। कतिको चाहिँ यथार्थवादी कुरा हो?
अब 3 दिन अगाडि म अमेरिकाबाट नेपालतिर हिँड्दासम्म चाहिँ अमेरिकी विदेश मन्त्रालयले त्यससँग सम्बन्धित कुनै सूचना प्रकाशन गरेको छैन, आधिकारिक जानकारी अहिले हाम्रो यो रेकर्ड हुँदासम्मको चाहिँ आएको छैन, तर कुनै पनि बेला आउन सक्छ यो नोटिस चाहिँ। र विदेश मन्त्रालयले नै यस्ता कुराहरूमा स्टेट डिपार्टमेन्टले बोलिरहेको हुन्छ र विदेश मन्त्रीले बोलिरहेको हुन्छन् र राष्ट्रपतिको ट्विट आउन सक्छ कुनै पनि बेला, राष्ट्रपतिको चाहिँ स्ट्याटस आउन सक्छ अथवा विदेश मन्त्री रुबियोको चाहिँ आउन सक्छ। अहिलेसम्म चाहिँ छैन। तर अमेरिकाको प्र्याक्टिस चाहिँ के छ भने यो प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रताका विरुद्ध कुनै पनि देशमा कुनै पनि सरकारले त्यस प्रकारका गतिविधि चलायो भने चाहिँ त्यस्ताहरूलाई चाहिँ अमेरिका प्रवेशमा माफ गर्नुहोला, त्यस्ता मान्छेहरू, त्यस्ता अफिसियलहरू, त्यस्ता गभर्मेन्ट भनौँ न सङ्घ संस्थाहरू चाहिँ उनीहरूले चाहिँ रोकेका कैयौँ उदाहरण भएका कारणले यदि नेपालमा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्यो भने, यदि साँच्चै चाहिँ अहिले चाहिँ हुन त मलाई त यो लाग्छ भन्ने लाग्दैन, हेर्नुहोस् होइन, म विश्वास गर्दिनँ, त्यस्तो भयो भने हुनसक्छ,
हजुर, तर त्यही कुरा आइरहेको छ, अमेरिकाले नेपाल सामाजिक सञ्जाल बन्द गरायो भने, नेपालले चाहिँ सामाजिक सञ्जाल बन्द गर्यो भने चाहिँ प्रधानमन्त्रीदेखि लिएर संलग्न कर्मचारीलाई अमेरिका नदिने, भिजा नदिने सम्भावनाका कुराहरू पनि आएका छन्।
त्यो हुनसक्छ, सजिलैसँग गर्न सक्छन्, उनीहरूको लागि त्यो ठुलो कुरा होइन। र उनीहरूको चाहिँ जस्तै तपाईँले गुगललाई भन्नुहोस् अथवा चाहिँ कुनै पनि ट्विटर भन्नुहोस् अथवा फेसबुक भन्नुहोस्, कुनै पनि देशमा कहीँनिर भयो कि राष्ट्रपति आफै बोलिरहेको हुन्छन् कि, किनभने एउटा कुरा ती कम्पनीहरू अमेरिकाबाट सञ्चालित अन्तर्राष्ट्रिय कम्पनी हुन् होइन, ती सामाजिक सञ्जालका धेरैजसो एउटा टिकटक अहिलेसम्म अमेरिकामा चाहिँ त्यहाँको भएन, नत्र भने त चाहे युट्युबको कुरा गर्नुहोस्, चाहे फेसबुकको कुरा गर्नुहोस्, चाहे ट्विटर एक्सको कुरा गर्नुहोस्, वा धेरैजसो सामाजिक सञ्जालहरू त सबै अमेरिका बेस छन् र अमेरिका बेस कम्पनीहरूलाई अमेरिकाले सधैँ प्रोटेक्ट गर्छ र प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रताको पक्षमा बारम्बार अमेरिकामा योभन्दा अगाडि पनि त्यस्ता प्र्याक्टिसहरू भइरहेको कारणले नेपालले यदि सामाजिक सञ्जालमा चाहिँ त्यसरी गर्यो भने अमेरिकाले त्यो एक्सन लिन सक्छ।
हो हो हो। हजुर, अब हामी नेपालको राजनीतिक घटनाक्रमको कुरा गरौँ। तपाईँ जब नेपालमा हुनुहुन्थ्यो, अमेरिका जाने बेलामा नेपालमा राजसंस्थाको चहल पहल निकै बाक्लिएको थियो, माहौल तातिएको थियो। पूर्वराज ज्ञानेन्द्र शाहले मैले के त्याग गर्नुपर्ने हो, म तयार छु, नेपाल कसैको रणमैदान होइन, सुनको कमण्डलु लिएर हामीले भिख मागिरहेका छौँ भनेपछि राजावादीहरू भनेकाहरू अथवा राजसंस्थावादी भनेकाहरूले अब आन्दोलन गर्ने घोषणा गरे, जसमा नवराज सुवेदी संयुक्त जनआन्दोलन समितिको संयोजक हुनुभयो, राप्रपा नेपाल लगायत एउटा संयुक्त जनआन्दोलन समिति नै बनाइयो र एकतामा पनि आए। तर एकाएक राजसंस्थाको आन्दोलन सेलायो, तुइयो। यसमा तपाईँले अमेरिकामा बसेर यहाँ घटनाक्रम पुरै हेर्नुभएको छ। नेपालमा राजसंस्थाको पछिल्लो आन्दोलन सेलाउनु पछाडिको दोष चाहिँ कसलाई देख्नुहुन्छ? यो आन्दोलन के हो, यहाँले के बुझ्नुभयो?
सबैभन्दा पहिला देशको शासन व्यवस्था कस्तो हुनुपर्छ, लोकतन्त्र या गणतन्त्र या राजा अथवा अर्को के तन्त्र, त्यो जे गर्ने त्यो देशका जनताले निर्णय गर्ने कुरा हो। र ठुलो निर्णय लिनु छ भने जनमत सङ्ग्रहबाट पनि गरिने प्र्याक्टिस छ संसारभरि र नेपालमा पनि जनमत सङ्ग्रह नभएको होइन। अब म अहिले नेपालभन्दा बाहिर छु र नेपाली जनताले जे निर्णय गर्छन्, जे आवश्यकता ठान्छन्, त्यो नेपाली जनता उप हामीले छोड्नुपर्छ र हामीले चाहिँ बाहिरबाट हामीलाई लाग्ने व्यक्तिगत धारणा आफ्नो धारणा हो, तर मैले चाहिँ यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर भन्दा पनि बाहिरको राम्रो कुरालाई राम्रो र नराम्रो कुरालाई नराम्रो भन्ने हो।
हजुर।
म कुनै वादी होइन, म नेपालवादी हुँ। जुन देशमा जन्मेँ, जुन माटोमा जन्मेँ, मलाई मेरो देश प्यारो छ। यो देशलाई माया गर्नेलाई म माया गर्छु, यो माटोलाई माया गर्नेलाई म माया गर्छु, यो माटो र यो देशका जनताहरूलाई माया गर्ने, सम्मान गर्ने नेता होस् या जोसुकै होस्, त्यसलाई हामी एउटा माया गर्छौँ, त्यसप्रति हामी विश्वास राख्छौँ। तर दुःख साथ भन्नुपर्छ, 2046 यता, त्यहाँभन्दा अगाडि त धेरै घटना घटे, अब चाहिँ बागमतीमा धेरै पानी बगिसक्यो, कुरा छोडिदिउँ।
हजुर। हो।
46कै यता कुरा गर्नुहुन्छ भने टेस्ट गर्न बाँकी को छ? नेपाली काङ्ग्रेसको एकमाना सरकार, एमालेको अल्पमतको सरकार, काङ्ग्रेस, एमाले, राप्रपा सारा दलहरू मिलेको संयुक्त सरकार, त्यसपछि सबै फेल भएपछि राजा ज्ञानेन्द्रले ल्याएको चाहिँ आफ्नो अध्यक्षतामा बनेको मन्त्री परिषदले चलाएको राज्य, अथवा त्यसपछि भएका भनिएका जति पनि परिवर्तनहरू छन् ती परिवर्तनहरू र अहिलेसम्मका शासकहरू हेर्दा कहीँ कतै कसैसँग सन्तोष मान्ने र तिनीहरूलाई समर्थन गर्न सक्ने ठाउँ छैन।
हो। हो। हो।
एक दोस्रो कुरा, जहाँसम्म राज संस्थाको कुरा राखेर नेपालमा आन्दोलन भयो, मैले त्यही बेलै टेलिभिजनहरूमा लेखेर, पत्र पत्रिकाहरूमा, अनलाइनहरूमा, मेरो nepalmother.com मैले त्यो बेलै लेखेको छु, बोलेको छु, हेर्नुभयो हुन्छ।
हो।
आफ्ना झुन्ड, आफ्ना सीमित आकाङ्क्षाहरू र आफ्नो इन्ट्रेस्ट, प्राइभेट इन्ट्रेस्टको निम्ति राज संस्था खोज्ने अवसरवादीहरूबाट राज संस्था फर्किन्छ, यो मलाई विश्वास लाग्दैन। एक अझ अर्को कुरा। दोस्रो कुरा, राजाले पनि साँच्चै इच्छा गर्ने हो भने राजाले चाहिँ एजेन्डासहित मेरो एजेन्डा यो हो होइन। एउटा चाहिँ के भने जस्तो चाडपर्वमा अथवा नयाँ वर्षमा शुभकामना सन्देश दिएर त्यसरी हल्का इच्छा व्यक्त गरेर होइन कि राजाले साँच्चै म चाहिँ यो देश म चलाएर म राम्रो बनाउँछु भन्ने हो भने त आफ्नो खोइ त प्लान त चाहियो नि।
हो।
हामीले एउटा सामान्य बिजनेस गर्नका लागि त भने यो देश बनाउनका लागि, यो देशलाई अरूले नराम्रो गरे मैले यो यो गरेर राम्रो गर्छु भन्नलाई पनि त एजेन्डाहरू खै, प्लान खै भन्नु मैले बारम्बार भनेको हो।
हो।
र अब यो कुरा गर्दा कसैको चित्त दुख्ला
उहाँले एजेन्डा नल्याएको भएर राज संस्था आउनु अथवा नआउनु पछाडि अथवा आन्दोलन सेलाउनु पछाडि पूर्व राजा ज्ञानेन्द्र शाहले अथवा राजा ज्ञानेन्द्र शाहले मेरो प्लान यो हो, मेरो यो एजेन्डा यो भनेर प्रश्न नल्याएर यो आन्दोलन सेलाएको हो, सुकेको हो त?
होइन, एउटा त्यो पनि कारण छ। राजाले के भन्नु सक्नु पर्थ्यो भने बुँदागत रूपमा मेरो परराष्ट्र नीति यो हुनेछ, मेरो आन्तरिक राजनैतिक पार्टीलाई हेर्ने राजाको दृष्टिकोण के हो सुन्नुभएको छ? छैन। परराष्ट्र नीतिलाई हेर्ने राजाको दृष्टिकोण के हो सुन्नुभएको छ अहिले? छैन। क्लियरली के त्यो डामाडोलको भाषामा अथवा घुमाउने भाषामा होइन, होइन। त्यो यो देशको नाप नक्सा लिने, यो देशको नक्सा कोर्ने पृथ्वीनारायणका उत्तराधिकारीहरूले यो देशको चाहिँ राम्रोसँग क्लियरली भिजनसहितको म्याप त राख्न सक्नुपर्छ नि। त्यो चाहिँ राजाबाट पनि आएको छैन। र राजालाई ल्याउँछौँ भन्नेहरूको भने मैले पहिल्यै भनेको थिएँ, यो दुर्गा प्रसाईजीबाट पनि पार लाग्नेवाला कुरा होइन। दुर्गा प्रसाईजी होइन, दुर्गा प्रसाईबाट कसरी सम्भव भएको भए त भइहाल्थ्यो त, देख्नुहुन्छ नि।
ए दुर्गा प्रसाईबाट सम्भव थिएन यो।
त्यो भनेर फेरि मैले अब मलाई व्यक्तिगत रूपमा अब कसैको नाम लिएर कसैको आलोचना गरेर मलाई केही भन्नु छैन, तर के भने जसले गर्यो भने यदि 46 पछि नेपाली काङ्ग्रेसले राम्रो गरिदिया भए त्यो बिचमै मध्यावधि भएर एमाले किन आउनु पर्थ्यो? एमाले राम्रो गरिदिया भए 9 महिनामै सरकार किन ढल्नु पर्थ्यो? अनि फेरि जम्मै ती सबै पार्टी मिलेर संयुक्त सरकार बन्या बेला राम्रो गरिदिया भए माओवादी किन जन्मिनु पर्थ्यो? माओवादीले त्यो हत्या हिंसा गरेर देशको त्यो सारा चाहिँ बर्बाद पार्दाखेरि यत्रा मान्छेहरूले रगत बगाएर देशको यो हालत हुँदाखेरि सम्मको अवस्थाबाट सिकेको भए आज हामी कहाँ पुग्थ्यौँ होइन? यहाँ चोखो कोही पनि छैन। राजादेखि रङ्कसम्म हामी जनतासम्म हरेक मान्छेहरू दोषी छौँ। हरेक नेता, राजा, तपाईँको पब्लिक, हामी सबै दोषी छौँ। हरेक प्रोफेसनल दोषी छौँ। कसैले पानीमाथिको ओभानो बन्न नखोजे हुन्छ र यो सबैको चाहिँ दोष होइन, यो देश यो अवस्थामा आउनमा चाहिँ दोष चाहिँ हामी सबै नेपालीले लिनुपर्छ। त्यसैमा पनि म गर्छु देशलाई बेटर बनाउँछु भन्नेहरूले जसरी फेल भए तिनीहरूले त राजनीति छोड्नुपर्छ।
हजुर।
तिनीहरूले त यो देशप्रति गरेको घातका निम्ति ती त राष्ट्रघातीहरू, ती त अपराध, त्यहाँभन्दा ठुलो अपराध कर्म त के हुन्छ र?
भनेपछि राजसंस्थाको आन्दोलन सेलाउनुमा राजा ज्ञानेन्द्र शाहले एजेन्डा ल्याउनु भन्ने एउटा पाटो त भयो। जो राजसंस्था ल्याउँछु भनेका राजावादीहरू भनेका छन्, दुर्गा प्रसाई, राप्रपा नेपालहरूको पनि कमजोरी छ।
अब टाउका पछि सबैको नि, अब टाउका पछि सबैलाई नेता चाहिने, एउटा कोठामा बसेर 10 जनाको बिचमा एउटा सहमति बन्न सक्दैन, कसरी उनीहरूको एजेन्डा आउन सक्छ र? अब नवराज सुवेदीले अरूलाई नमान्ने, अरूले चाहिँ उता नमान्ने, उता के राप्रपा नेपालले उता के भनेको छ, लिङ्गदेलजी के भनिरहनु भएको छ, अर्कोले के भनेको छ, देख्नुभयो नि। यस्तो गाई जात्रा यस्तो तरिकाले आफूलाई राष्ट्रवादी,
राजाको नाममा रोटी सेक्ने पार्टी हुन्छ राप्रपा नेपाल। त्यसो भए राजसंस्थाको नाममा, हिन्दू राष्ट्रको नाममा।
अब मैले कुनै पनि पार्टीको नाम लिएर अथवा कुनै पनि नेता यो राजाको नाममा रोटी सेक्ने भनेर चाहिँ म भन्दिनँ, तर उनीहरूको व्यवहारले त्यस्तै देखाउँछ। होइन भने त हेर्नुहोस् त, त्यो त्यत्रो जनउभार थियो, म अगाडि 5-6 महिना अगाडि आउँदाखेरि कस्तो कस्तो थियो होइन, के भयो त, खै त टुङ्गोमा पुगेको।
हो, तपाईँ हामी बहस पनि संवादै गरेको
मैले त्यही बेला एभिन्युज खबर टेलिभिजनमा हामीले एउटा विशेष कार्यक्रम बनाएका थियौँ, हामीले यही विषयमा हामीले बोलेका थियौँ होइन।
हो। तपाईँले स्वागत नेपाल लगायतसँग अन्तर्वार्ता पनि गर्नुभयो।
स्वागत ध्रुवलालजी, स्वागतजी, हामीहरू चाहिँ कुराकानी गरेका थियौँ र मैले त्यही बेला पनि मैले भनेको थिएँ र त्यही बेला पनि मैले तपाईँलाई दिएको इन्टरभ्यूमा अरू अरू मिडियाहरूसँगको इन्टरभ्यूमा भनेको थिएँ, एउटा प्रष्ट भिजन नभएसम्म हामी कुनै ठाउँमा पुग्नका लागि त यो बाटो गयो भने त्यहाँ पुगिन्छ भनेर पो हिँड्ने हो र जथाभावी हिँडेर त्यहाँ डेस्टिनेसनमा पुगिन्छ त होइन।
हो हो
अब आज हेर्नुहोस् त लल्ल बिल्ल अवस्था छ,
दुईजना युवाहरूले ज्यान गुमाए, एकजना पत्रकारले ज्यान गुमाए,
हेर्नुहोस् कति क्षति भयो, कति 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 चाहिँ तोडफोड भयो, कति क्षति भयो।
तोडफोड भयो, आगजनी भयो।
बिचरा सर्वसाधारण मान्छेहरूले चाहिँ गोली खानु पर्यो, बाटामा हिँडेका मान्छेहरूले चाहिँ गोली खानु पर्यो, यसको मूल्य ती सर्वसाधारण जनताले चुकाउनु पर्यो। के भयो त उपलब्धि? के यस्तैका निम्ति एकातिर सरकारको दमन हेर्नुहोस्, कसरी सरकार दमनमा उत्रियो, कसरी चाहिँ छतबाट चाहिँ प्रहरीहरूले चाहिँ गोली बर्साए, कसरी चाहिँ प्रतिरोधमा चाहिँ के के भयो होइन।
हो,
यो सबै कुरा हेर्दा के लाग्छ भने यो रोटी सेक्नेहरू पनि आफ्नो स्वार्थ, अब don't count your chickens before they are hatched भन्छ नि। यहाँ त कस्तो भने त्यो राजा फर्किन कहाँ छ कहाँ छ, राजा फर्केपछि को मन्त्री हुने, कसले कुन मन्त्री पाउने सम्मका सम्म भागबन्डामा झगडा परेर भन्नेसम्म सुने। मलाई
दौरा सुरुवाल पनि सिलाइसकेका छन् भन्ने समेतको चर्चा गरियो।
लाज लाग्यो त्यो सुन्दाखेरि होइन। हामीलाई सबैभन्दा ठुलो यो माटो हो, यो देश हो। यो देशलाई राम्रो बनाउनका लागि, समुन्नत बनाउनका लागि चाहिँ मैले बाहिर संसार घुम्दा देखेको के भने एउटा चाहिँ राजनीतिमा नआएको, एउटा चाहिँ भनौँ न राजनीतिभन्दा बाहिर रहेको र देशलाई केन्द्रबिन्दु बनाउने एउटा संवैधानिक राजा। जस्तो बेलायतमा हेर्नुहोस् न, बेलायतको राजाले कहिल्यै पनि राजनीतिक रूपमा कसैलाई हस्तक्षेप गर्दैनन्, तर ती राजनीतिक कर्मीहरू सबै राजासँग डराउँछन्, त्यहाँको राज संस्थासँग डराउँछन्।
हो,
बेलायतको राजालाई अस्ट्रेलियाले आफ्नो राजा मान्छ, बेलायतको राजालाई क्यानाडाले आफ्नो राजा मान्छ। हेर्नुहोस् त त्यो चाम कस्तो छ तपाईँ हेर्नुहोस् न। अनि यहाँ बेलायतीहरू चाहिँ गणतन्त्र सिकाउँछन् फेरि हगि, अनि तिनैका पछाडि लाग्छन्, युरोपियन युनियनका पछाडि लगाएर आफ्नो देशमा राज संस्था एकदम चाहिँ राम्रो बनाएर राख्ने अनि अन्त चाहिँ फाल्दै हिँड्ने, यो पनि युरोपियनहरूको यो पनि अचम्मको चाहिँ खेला छ।
होइन, यहाँ त अब अमेरिकाको नाममा चाहिँ अब एनजिओ आइएनजिओहरूले पैसा खाएका विषयहरू, पुस्तक लेखेका विषयहरू, धेरै कुराहरू छताछुल्लो भयो नि त खनालज्यू। अमेरिकी राष्ट्रपतिले फ्रड भनिदिनु भयो नेपाललाई।
अब अमेरिकी राष्ट्रपतिले मात्र होइन, संसारले फ्रड भनिसकेको छ, अब बुझिसकेको छ, किनभने यस्तै भइरहेको छ। हामीले राम्रो गरे भए राम्रो भन्थ्यो, फ्रड गरे देखे फ्रड भने, अब यो कुनै आश्चर्यको कुरै भएन। तर
कति सत्य विषय जस्तो कि एनजिओ आइएनजिओको नाममा अब केही कलाकारलाई पनि मुछ्ने काम गरियो होइन, विभिन्न लेखकहरूलाई मुछ्ने काम गरियो, कतिको चाहिँ सत्य विषय हो? तपाईँलाई के थाहा छ यो विषय?
अब सबै दोषी चाहिँ पक्कै छैनन्, सबै निर्दोष पनि पक्कै छैनन् होइन। दोष अनुसार पत्रकारले पनि होइन धर्मका नाममा पैसा खाएका छन्, प्रेस स्वतन्त्रताका नाममा पैसा खाएका छन्, यहाँको संस्कृति भाँड्नका लागि पैसा खाएका छन्, जम्मै खेलहरू भएको छ।
धर्मका नाममा यहाँ पैसा खाएका छन् भन्ने कुरा आयो।
तर सबै कलाकार सबै पत्रकार गलत छन्, सबैले खाएका छन्, यो चाहिँ होइन।
हजुर
केही राम्रो गर्दा गर्दै पनि दोष पाएका कलाकारहरू चाहिँ हुनुहुन्छ, जस्तै हरिवंश दाई अथवा मदन कृष्ण दाईहरूले त त्यसको खण्डन पनि गरिसक्नु भएको छ होइन।
हजुर हो
त्यसै गरेर सबै पत्रकारहरू दोषी होइनन्, तर पत्रकारिताका नाममा, मिडियाका नाममा युरोपियन युनियनदेखि लिएर युएसएआइडीका पैसा खाएर गर्नेहरूको हालत अहिले तपाईँले देखिरहनु भएको छ, त्यो त छर्लङ्ग छ नि होइन।
हजुर। खनालज्यू, अब एउटा पार्टीको कुरा गरौँ। अब हामीले पुराना पार्टी काङ्ग्रेस, एमाले, माओवादी, पछिल्लो समय आएको माओवादीको कुरा गऱ्यौँ र सँगसँगै नेपाली राजनीतिमा वैकल्पिक शक्तिको पनि चर्चा बढी भयो। बिचमा रविन्द्र मिश्रले बीबीसीबाट आएर अब म पार्टी खोल्छु, राजनीति गर्छु भनेर विवेकशील साझा पार्टी खोल्नुभयो, उहाँ पनि फेल खानुभयो। त्यसपछि सञ्चारकर्म नेपालमा गर्नुभएका, बिचमा अमेरिका बस्नुभएका र अमेरिकाबाट फेरि नेपालमा म खै उहाँ किन आउनुभयो, अमेरिकामा उहाँको के थियो अवस्था, उहाँ सफल हो अथवा असफल, उहाँले राम्रो स्यालेरी खानुहुन्थ्यो भन्ने कुरा पनि आयो। रवि लामिछाने जो नेपालमा आएर सञ्चारकर्म गर्नुभयो, त्यसपछि उहाँले पार्टी खोल्नुभयो, 21 सिट लिएर आयो त्यो पार्टीले, संसदमा उहाँहरू जानुभयो, उहाँ त्यही संसदमा गएर उहाँका सांसदहरू मन्त्री भए, उहाँ गृहमन्त्री वा प्रधानमन्त्री हुनुभयो। अहिले उहाँ सहकारी प्रकरणमा कारागारमा हुनुहुन्छ, भैरवाबाट नखु कारागारमा ल्याइएको छ। यो वैकल्पिक शक्ति रासोपा, यसका सभापति उहाँको विषयवस्तुलाई हामीले कसरी हेर्नु भएको छ?
अदालतमा विचाराधीन मुद्दा भएको कारणले र म आफू स्वयं पनि कानुनको विद्यार्थी भएको कारणले एउटा सतही हिसाबले बोल्ने कुरा फरक हुन्छ, तर कानुनी हिसाबले चाहिँ बोल्दाखेरि हामीले के विचार गर्नुपर्छ भने अदालतमा विचाराधीन मुद्दा छ र अदालतले त्यो पनि तल्लो अदालत देखि लिएर उच्च अदालत हुँदै सर्वोच्चसम्म पुगिसकेको केस भएको कारणले अदालतले दोषी भए दोषी करार गर्ला, निर्दोष भए निर्दोष करार गर्ला।
हो हो
अहिले चाहिँ उहाँ छानबिनको घेरामा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ, उहाँमाथि अनुसन्धान भइरहेको छ रविजीमाथि। रविजीले हिजो टेलिभिजनमा बोल्दा जे जस्तो सामाजिक अभियान चलाउँदा जे गर्नुभएको थियो, हामीले उहाँलाई अब कस्तो भने सबै बदमासै बदमासहरूको भिडमा कसैले अब म चाहिँ नि केही गर्छु है भन्छ भने त्यो बेला रवि मात्रै होइन, जो कसैलाई पनि जनताले अथवा हामीले कसैले पनि सहयोग गर्नु पर्थ्यो, साथ दिनु पर्थ्यो, विकल्प खोजिरहेको अवस्था थियो।
हो, विकल्प खोजिरहेका छन्।
तर आएपछि रविजीको साह्रै ठुलो चाहिँ धेरै ठुलो चाहिँ आशा गर्नेहरू, रविजीबाट एकदम चाहिँ ठुलो आशा गर्नेहरू चाहिँ कहाँनिर निराशामा परिणत भए भने, निराश भए भने, जब उहाँले शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव कुमार नेपालहरू र यी पुराना भन्नेहरू मधेसवादीहरूको जसको विरोध गरेर जसरी उदाउनु भयो, चुनाव जितेको भोलिपल्टदेखि उहाँहरूसँगै गएर फेरि पूर्ण रूपमा समर्पण गरेर उहाँहरूको काखमा बसेर उहाँ अब हिजो आफूले चाहिँ उप प्रधानमन्त्री बनाउँदा अरूलाई गाली गर्नुहुन्थ्यो, पछि उहाँले आफैले म उप प्रधानमन्त्री पाउनुपर्छ भने उहाँको पालामा कतिजना उप प्रधानमन्त्री भए?
हो हो
6 जना कि 7 जना, होइन होइन 5-6 जना कति हुनुहुन्थ्यो।
हो हो, 6-7 जना के हाराहारीमा।
भनेको मतलब कस्तो भने बोल्दा र आफू त्यहाँ हुँदाखेरिको जुन व्यावहारिक फरक पाए, हामी अलिकति निराश भयौँ त्यहाँ। दोस्रो कुरा, उहाँले ल्याएका एजेन्डाहरू गर्नु खोजेको कुराहरूमा मेरो मत भिन्नता छैन।
हजुर।
हामीले चेन्ज चाहेकै हो, हामीले वैकल्पिक शक्तिका रूपमा युवाहरू आउनुपर्छ, केही गर्नुपर्छ, यी पुरानाहरू, भ्रष्टहरू, यी चाहिँ राष्ट्रद्रोहीहरू जो जो छन् तिनीहरूलाई विस्थापित गर्नुपर्छ, हामीले भनेकै हो। र त्यो क्रममा रवि होइन एबिसिडी जोसुकै आएको भए पनि तपाईँ हामी जसले पनि जनताले पनि सपोर्ट गर्ने अवस्था थियो। जब उहाँ चाहिँ गएर केपी ओली र प्रचण्ड शेरबहादुरसँग साखै बनेर सत्तासीन हुनुभयो, फरक देखिन छोड्यो कि आफू हुँदा र नहुँदाको फरक होइन। सत्तामा नचाहँदै उहाँले के भन्नुहुन्थ्यो, सत्तामा गएपछि के भयो, सत्ताबाट झरेपछि के भयो। हामीले त पहिल्यै रविजीलाई के भने हो भने रविजी चुनाव जितेको मतलब अघिल्लो तपाईँलाई इन्टरभ्यूमा पनि भनेको थिएँ जस्तो लाग्छ, चुनाव जित्दाको दिनसम्म उहाँ चाहिँ ठिक हुनुहुन्थ्यो।
हो, भन्नुभएको थियो।
जब उहाँ चाहिँ गएर केपी ओली र प्रचण्डसँग सत्ताको बार्गेनिङ गर्न थाल्नुभयो, जब शेरबहादुरसँग बार्गेनिङ गर्न थाल्नुभयो, त्यसपछि उहाँ चुक्नुभयो कि त्यो कुरामा एउटा विश्वास होइन एउटा टुट्यो।
हजुर।
र आज हेर्नुहोस् त, यिनै केपी ओली, प्रचण्ड र शेरबहादुरहरूले अहिले पनि रवि लामिछानेलाई त्यो आफ्नो अनुकूलता र आफ्नो प्रतिकूलताको हिसाब दुवै पक्षबाट अहिले रविलाई चाहिँ किन प्रचण्डले बोकिरहेछन् तपाईँले बुझिरहनु भएको छ, किनभने प्रचण्ड एक्लै छन्, उनलाई साथ चाहिएको छ, त्यस कारणले उहाँ जेलमै भेट्न पुगेका छन् होइन।
हजुर। हो, नखु कारागारमा भेट्नै जानुभयो।
अनि अर्को कुरा के छ, अब सत्तामा छन् काङ्ग्रेस एमाले, उनलाई काङ्ग्रेस र एमाले मिल्दाखेरि स्पष्ट बहुमत छ, करिब करिब 2/3 बहुमत छ। त्यो भएपछि के भयो, उनीहरूलाई रवि र रविका सांसदहरूको आवश्यकता छैन, त्यस कारणले भित्तामा पुर्याएर पेलेका छन् होइन।
हो।
सत्ताको आडमा प्रतिशोध कतिसम्म भएको छ, रवि चोखा छन् म यो भन्दैन, त्यो अदालतले बोल्ने विषय हो। रविले गल्ती गरेको भए सजाय पाउनुपर्छ, निर्दोष छन् भने उनी निर्दोष करार भएर उनले न्याय पाउनुपर्छ, हामीले भन्ने यति हो, यो विचाराधीन मुद्दामा नबोलौँ। तर रवि भएको छ
राजनैतिक प्रतिशोध चाहिँ भएको छ हो रवि लामिछानेमाथि,
यस्तो छ, 100% राजनीतिक प्रतिशोध भनेर पनि नभनौँ, किन छानबिनको कुरामा अरू रविको मात्र किन कुरा गर्नु, छविको किन कुरा नगर्ने, अरू राइट हो, त्यस अर्थमा
तर समान केसमा सत्तापक्षका मान्छेहरूलाई उन्मुक्ति दियो भन्ने विषय आएको छ त खनालज्यू। धनराज गुरुङलाई लेखा समितिका सभापतिकी श्रीमती अञ्जला कोइरालाले एकै दिनमा बयान लिनुभयो, 10 लाख रोटीमा रिहा हुनुभयो।
प्रतिशोध हो भन्ने कुरा त्यही नै प्रमाण हो। रविमाथि राजनीतिक रूपमा प्रतिशोध भएको छ, तर रवि मात्रै छैनन् है, सहकारी काण्डमा चाहिँ परेका धेरै मान्छेहरू अहिले पनि अनुसन्धानको घेराभित्र छन्, जेलमा पनि छन्, त्यो छन्।
हो।
तर काङ्ग्रेस र एमालेको वर्तमान सरकारले जसरी रविलाई मात्रै फोकस गरेर जसरी पेलेको छ नि, त्यो चाहिँ प्रतिशोध हो भनेर मजाले भन्न मिल्छ।
हजुर
प्रतिशोध गरेकै छन्, देखाएका छन् व्यवहारले। तर रवि चोखो या चाहिँ अब उनी चाहिँ वास्तविक के हुन्, दोषी हुन् या के हुन् भन्ने कुरा चाहिँ हामीले अदालतको आदेश चाहिँ पर्खिनुपर्छ।
हजुर। खनालज्यू, पछिल्लो समयमा अब उहाँ जब कारागारमा जानुभयो त्यसपछि पार्टीले हाम्रा सभापतिमाथि राजनैतिक प्रतिशोध भयो भनेर उहाँले हस्ताक्षर अभियानै चलाउनु भयो देशैभर।
अहिलेसम्म पनि हस्ताक्षर अभियान चलिराखेको छ। लगभग 34 लाखको हाराहारीमा हस्ताक्षर अभियानबाट चाहिँ हस्ताक्षर सङ्कलन भएको र अब चन्दा सङ्कलन भनेर रकम पनि आएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व न्यायाधीश बलराम केसी, त्यसै गरी स्वतन्त्र सांसद अमरेश कुमार सिंह, कलाकार अभिनेत्री मनिषा कोइराला लगायतका धेरै प्रबुद्ध व्यक्तिहरू रवि लामिछानेलाई भएको राजनैतिक प्रतिशोधमा एकबद्धता जनाउन घन्टी घरमै पुग्नु भएको अवस्था छ, हस्ताक्षर गर्नुभएको पनि छ।
र हस्ताक्षर गर्नुभएको।
यसलाई कसरी हेर्ने? उहाँले चलाएको हस्ताक्षर अभियानलाई कुन रूपमा हेर्ने?
अब यस्तो छ, सहकारी काण्डमा दोष या निर्दोष के हो त्यो अदालतले बोल्ने कुरा हो। अहिले चाहिँ कसैलाई निर्दोष लागेर कसैले गएर साइन गर्छन्, त्यो पनि स्वाभाविक प्रक्रिया, जनताको मत बुझ्नलाई रासपाले गरेको होला त्यसलाई।
अन्तर्राष्ट्रिय के छ यसको मापदण्ड, इन्ट्रेस्ट तपाईँलाई थाहा छ नि त।
अब यस्तो छ, यस्तो क्याम्पेन हुन्छ, अन्तर्राष्ट्रिय यस्तो क्याम्पेन गर्ने चलन छ, अमेरिकामै पनि चाहिँ त्यो पेटिसनहरू भइरहेको हुन्छ, यस्तो चाहिँ हस्ताक्षरहरू गरेर आफ्नो के छ भनेर जनताले मत व्यक्त गर्ने, सर्वेक्षणहरूका नतिजाहरू प्रकाशन गरेर बुझ्ने काम हुन्छ।
हस्ताक्षरले के गर्छ, क्याम्पेनले के गर्छ?
यहाँ पनि सायद रासपाले त्यही नै गरे होला, त्यो राम्रै कुरा हो। कसैले आफ्नो सभापति चाहिँ निर्दोष छ भन्ने लागेर हस्ताक्षर सङ्कलन गर्छ भने त्यसलाई चाहिँ त्यो एउटा भिन्नै हिसाबले हेर्नु जरुरी छैन। तर त्यही आधारमा, हस्ताक्षरकै आधारमा रवि चोखा हुन् या दोषी हुन् भनेर हामीले चाहिँ आदेश दिन मिल्दैन। त्यो आदेश दिने त्यो न्यायमूर्तिहरूले फैसला गर्ने कुरामा हामी त्यतातिर नजाउँ। तर जहाँसम्म
तर मानव अधिकार हनन भयो भन्ने विषय पनि त आयो नि त।
अब मानव अधिकार त फेरि यस्तो छ नि त, नेपालका जेलहरूमा हरेक कैदी, हरेक जेल बस्नेहरूको मानव अधिकार हनन किन भएको रहेछ भने पूर्वाधारहरू रहन्छ कि, जस्तो जेलमा बस्ने कैदीलाई पनि खान दिने सुविधा, बस्न दिने सुविधा, उनीहरूका खेलकुद व्यायामहरूदेखि लिएर उनीहरूलाई जे जस्ता कुराहरू सुविधा हुन्छ, ती कुराहरू नभएका कारणले नेपालका हरेक कारागारहरूमा अहिले बुझ्दाखेरि चाहिँ कहीँ पनि यो मानवाधिकारको पूर्ण रूपमा होइन त्यो प्रत्याभूति हुने गरी त्यो चाहिँ भएको देखिँदैन।
हो, प्रत्याभूति
रविजीको मात्रैको कुरा भएन है। रविजी बसेको भैरुवाको जेलमा के रविजी मात्रै एक्लै हुनुहुन्थ्यो र कारागारमा? त्यहाँ त अरू पनि त छन् नि। हामीले यो कुरा भुल्नु हुँदैन। हेर्नुहोस् है, रविजीको कुरा
एउटा पार्टीको सभापति उप प्रधानमन्त्री भएर यो विषय बाहिर आएको त होला।
यही भएर त हामी पछाडि परेका छौँ। रविजी हुँदाखेरि चाहिँ त्यहाँ गर्मी भयो, एसी भएन, यसो भएन, उसो भएन, जम्मै कुरा हुने। अरू अरू कैदीहरूको चाहिँ हेर्नुहोस् त कि अरू चाहिँ सबै सुविधा पाएर रविजीले नपाएको हो भने चाहिँ त्यो एकदम गलत हो होइन। अब रविजी जस्तै अरूले पनि त त्यही कारागारभित्र त्यही रूपमा बसेका छन् भने त समग्रमा कारागारहरूको चाहिँ सुधार गर्नु पर्यो। समग्रमा त्यतातर्फ मानवाधिकार आयोगले जसरी बोलेको छ, भनेको छ, त्यही अनुसार जानु पर्यो, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हेर्नु पर्यो, ह्युमन राइट्सको चाहिँ रेस्पेक्ट गर्नु पर्यो, नियम कानुन के के छन् होइन, सबै कुरा त्यही अनुसार जानु पर्यो।
हो,
त्यो त सरकारको ध्यान आकर्षण हुनु पर्यो, कारागारहरूमा सुधार त जरुरी छ होइन। तर
तर उहाँको मात्रै मानव अधिकार हनन भएको चाहिँ होइन त्यसो भए।
त्यो उहाँको मात्रै मानवाधिकार हनन भयो भनेर म चाहिँ मान्दैन। तर अहिले पछिल्लो पटक सत्तासीनहरूले अलिकति भित्ता लाउन चाहिँ प्रयास गरेको, प्रतिशोध राखेको त प्रष्ट देखिन्छ।
हजुर, अब रासोपाको राजनैतिक भविष्यको विषयमा पनि चर्चा हुन थालेको छ। अब अहिले पछिल्लो समयमा रूपन्देही 3 मा उपचुनाव हुँदैछ। रासोपाले डाक्टर लेखजङ थापालाई उम्मेदवार बनाएको छ र उहाँको पनि अब व्यक्तिगत विषय पनि बाहिर आइरहेको छ। यो पार्टीको भविष्य चाहिँ के होला? पार्टीका सभापति कारागारमा हुनुहुन्छ, श्रीमती अन्तर्राष्ट्रिय अदालत जान्छु भन्दै हुनुहुन्छ, पार्टीका सांसदहरूले सभापतिमाथि राजनीतिक प्रतिशोध भयो, हामी 84मा पहिलो पार्टी बनेर आउँछौँ भनेर भनिराख्नु भएको छ। रासोपाको भविष्य के देख्नु भएको छ यहाँले?
अब यस्तो छ, समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले 84मा हामी चाहिँ बहुमत ल्याउँछौँ पनि भन्नु, एकल बहुमत ल्याउँछौँ भन्नुभएको छ।
एकल बहुमत भन्नुभएको छ।
बोल्न कुन चाहिँ नेताले कुन पार्टीले बोल्न बाँकी छ र हाँस्ने भन्दा बाहेक अरू कुरा केही छैन। तर समग्रमा कुरा के हो भने रासपाप्रति जुन एउटा सुरुमा एट्र्याक्सन थियो त्यो चाहिँ एट्र्याक्सन कायम छैन, एक। दोस्रो कुरा नबुझ्ने अथवा सर्वसाधारण जनताको मात्रै कुरा होइन, बौद्धिक मान्छेहरू पनि हुन्छन्, विश्लेषण गर्ने सबैको हेर्नुपर्छ कि हामीले हरेक एङ्गलबाट हामीले मूल्याङ्कन गर्नुपर्छ। एकातिर झ्याप्प चाहिँ हेर्दाखेरि रविजीप्रति एकदमै राज्य लागेर प्रतिशोध गरेर गरेको छ, त्यही भएर चाहिँ 84 झन् धेरै आउँछ भन्ने पनि मैले सुने, त्यस्तो पनि त्यस्ता प्रतिक्रियाहरू पनि सुनिरहेको छु। अर्कोतिर सबै कुरा अब अदालतले के फैसला गर्छ, छानबिनका क्रममा के आउँछ, ती कुरा नआउँदै त्यो कुरा कसरी भन्न सकिन्छ र होइन।
हजुर,
त्यस कारणले रासपाको भविष्य चाहिँ अब यो रविजीको केस
अनि रवि लामिछानेलाई राजनीतिक प्रतिशोधमा कारागारमा राख्दा उसको चाहिँ जनमत झन्झन हाम्रो चाहिँ जनमत बढेको छ, झन्झन हाम्रो पक्षमा जनताहरू छन् भन्ने उसको बुझाइ छ कि।
राजनीति र राजनीतिक पार्टीहरूले भन्ने नै त्यही हो, जहाँ जसले पनि एमाले हेर्नुहोस् त, केपी ओलीको कुरा सुन्नुहोस् त, केपी ओलीको कुरा सुन्ने हो भने 84मा एमालेको 2/3 बहुमत आउनेवाला छ। शेरबहादुरको कुरा सुन्नुहोस्, 84मा शेरबहादुरकै 2/3 बहुमत आउने कुरा गर्नुहुन्छ उहाँ। अब माधव कुमार नेपालले त अब चाहिँ बहुमतको कुरा गर्न थालेपछि अरूले के बाँकी राख्ने। अब चाहिँ यी चाहिँ के श्रीमान श्रीमतीका पार्टीहरूको हालत हेर्नुहोस् के छ है। यो समग्रमा चाहिँ अहिले एकदम जता आशा गरिएको थियो, जुन एउटा जनताले आशा गरेका थिए, रासपाको मात्रैको कुरा होइन, वैकल्पिक शक्तिको खोजी गरिरहेकाहरूलाई निराश पार्ने काम पनि भइरहेको छ। तर यस्तैका बिचमा, यस्तै विकृति विसङ्गति, यस्तै लथालिङ्ग भत्ताभुङ्गको बिचमा केही उदाउने हो, केही जन्मिने हो होइन। र हामीले नाम लिएर फलानो ढिस्कानो भन्दा पनि अहिलेसम्म म चाहिँ यसरी भन्छु, अहिलेसम्म सिनमा रहेका कुनै पनि राजनीतिक पार्टीहरू र ती पार्टीका टप लेभलमा रहेका नेतृत्व वर्गलाई हेर्दा 84मा पनि आशा गर्ने ठाउँ छैन।
हजुर खनालज्यू, तपाईँले यसो भनिरहँदाखेरिमा पछिल्लो समयमा नयाँ भनिएकाहरू स्वतन्त्र जनप्रतिनिधिहरू पनि एक किसिमको नयाँ हुइमा लाग्नु भएको छ। अब दुर्गा प्रसाई राजसंस्थाको त्यत्रो चाहिँ काँधमा चाहिँ भारी बोकेर हिँड्नुभयो। हुन त उहाँको पृष्ठभूमि हेर्ने भने उहाँ पहिला माओवादीको, पछि एमालेको केन्द्रीय सदस्य र केही उपाय नलागेर उहाँ राजसंस्थाको भारी बोक्नुभयो भन्ने उहाँलाई आरोप छ।
एमाले
यो भारी उहाँ यहाँसम्म आइपुग्दाखेरिमा अब राजसंस्थालाई छोडेर अब म पार्टी खोल्छु भन्ने निष्कर्षमा पुग्नु भएको छ दुर्गा प्रसाई।
त्यो भएकै कुरा हो, भएकै कुरा हो त।
म राजावादी होइन, म राजसंस्थावादी हो, म पार्टी खोल्छु, अभियानबाट सफल भइएन भन्ने छ। अब कुलमान घिसिङलाई प्रतिशोध भयो अथवा उहाँलाई निकाल्न खोज्यो अथवा निकालिएको हो, यसको विषयमा पनि हामी बहस गरौँला। उहाँलाई निकालेपछि उहाँ पनि अब पार्टी खोल्ने, अब पार्टी खोल्ने सङ्केततिर उहाँ जानुभएको छ। हर्क साम्पाङ त हिजो काठमाडौँ आएर सङ्गठन विस्तार, अब म पार्टी खोलेर अगाडि बढ्छु भन्ने उहाँको उद्घोष छ। यो सबैले आफ्नो जुन डम्फु बजाउन खोजिरहेका छन्, यसलाई यहाँले कसरी हेर्नु भएको छ? एक एक पात्रको विषय कुरा दुर्गा प्रसाई।
यही नै चिन्ताको विषय हो, यही नै चिन्ताको विषय। कसैले कसैलाई मान्दैन, बालेनले अर्को कसैलाई मान्छे मान्दैनन्, हर्क साम्पाङले अर्को कसैलाई नेता मान्दैनन्, रवि लामिछाने बाहेक रविले अर्को कोही देख्दैनन् होइन। राजेन्द्र लिङ्गदेनको कुरा गर्नुहोस्, उहाँ र उहाँको पार्टी राप्रपाले अर्को कसैलाई देख्दैन। एमालेको कुरा गर्नुहोस्, केपी ओली आफूभन्दा बाहेक र एमालेभन्दा बाहेक अरू कोही देख्नुहुन्न। शेरबहादुरको कुरा गर्नुहोस्, उहाँ र काङ्ग्रेसभन्दा बाहेक अरू कोही देख्नु। यो हाम्रो यहीँनिर दृष्टि भ्रम छ कि, र यही नै सबैभन्दा चिन्ताको विषय हो। यहाँ चाहिँ राष्ट्र कसरी बचाउने, जनतालाई कसरी चाहिँ समुन्नत बनाउने, कसरी हामी सही ट्र्याकमा जाने, मिलेर कसरी जाने भन्ने छैन। हात तान्ने कुरा गर्नुपर्ने हो, हात तान्ने कुरा हुँदैन, यहाँ खुट्टा तान्ने मात्रै कुरा हुन्छ होइन। अब नयाँ विकल्प भनिएका मधेसवादी दलहरूको नागरिक उन्मुक्ति पार्टीको कुरा हेर्नुहोस्,
हो हो हो
रेशम चौधरी र उहाँको पार्टी कसरी उदायो, कतिजना प्रहरी मारेर कसरी भाला रोपेर कसरी आयो, उहाँको उदय कसरी भएको त तपाईँ सम्झिनुहोस्।
हो हो हो
पछि के गर्नुभयो, उहाँ जेल पर्नुभयो, त्यसपछि श्रीमती
हो
अध्यक्ष श्रीमान र श्रीमतीकै लडाइँ, अनि त्यहाँबाट चाहिँ ससुरा अध्यक्ष, त्यहाँबाट फेरि ससुरा र बुहारीको लडाइँ, त्यहाँबाट चाहिँ अब परिवारकै मात्रै सबै हेर्नुहोस् त, श्रीमान श्रीमती बाउ अनि देवर छोरा, अब यस्तो राजनीतिक उसमा त कहाँनिर आशा गर्ने ठाउँ हुन्छ र है। एक दोस्रो कुरा, प्रचण्ड काङ्ग्रेससँग मिल्दा अरू कोही चाहिँदैन, एमालेसँग ओलीसँग मिल्दा प्रचण्डलाई कोही चाहिँदैन।
हो
जब सत्ताबाट च्युत हुन्छन् उनलाई चाहिँ वाम एकता, कम्युनिस्ट एकता, अब रविको समेत साथ चाहियो उनलाई
हो हो रविलाई बचाएर लिएर जानुपर्ने भयो भन्ने हुन्छ, राजसभालाई बचाएर लिएर जानुपर्ने भयो।
भयो भनेपछि त्यो जनयुद्धको कमान्डर हुँ भनेर भन्ने ती प्रचण्डको त्यो राजनीतिक बेइमानी, त्यो राजनीतिक लाचारी, त्यहाँभन्दा तल्लो स्तरको राजनीति केही हुन्छ? तर पनि
तर उहाँ त सोचिरहनु भएको छ, उहाँ के भन्दै हुनुहुन्छ भने यो देशको व्यक्ति म हो कि म नभएपछि देश गर्लाम गुलुम ढल्ला जस्तो लाग्छ, देशको खाँबो नै म हो भन्दै हुनुहुन्छ। फेरि उहाँलाई त्यो लागिरहेको छ अहिले।
प्रचण्ड देशको खाँबो होइन, प्रचण्ड, ओली, देउबा, माधव कुमारजीहरू जति पनि यो सत्तामा बसेर टोटल्ली फेल भएका पात्रहरू हुनुहुन्छ, उहाँहरू बिना देश होइन कि उहाँहरू बिनाको देश चाहिएको छ जनतालाई। उहाँहरूकै कारणले यो देशको यो हविगत भयो हो। उहाँहरूको त जति सको छिटो यो राजनीतिबाट मृत्यु, हामीले व्यक्तिको मृत्युको कुरा गरे होइन, राजनीतिबाट। जस्तो प्रचण्ड नसकिएसम्म माओवादी सुध्रिन्न, केपी ओली नसकिएसम्म एमाले सुध्रिनेवाला छैन, देउबा चाहिँ नसकिएसम्म राजनीतिक रूपमा देउबाको काङ्ग्रेसबाट मृत्यु नभएसम्म काङ्ग्रेस सुध्रिनेवाला छैन।
तर तपाईँले यसो भने पनि उहाँहरूको भनाइ के छ भने म प्रश्न राखिदिन्छु है, माओवादी अध्यक्ष प्रचण्ड के भन्दै हुनुहुन्छ भने माओवादीमा अझै अर्को नेतृत्व छैन जस्तो मलाई भान हुन्छ, म नभए माओवादी पार्टी चल्दैन भन्ने मलाई लाग्छ। अब प्रधानमन्त्री एमाले अध्यक्षले त के भन्नुभएको छ भने एमालेमा म अध्यक्ष बाहेक दोस्रो पदमा बस्दिनँ, नभए म घर जान्छु भन्ने उहाँको छ। अब काङ्ग्रेसका सभापति शेरबहादुर देउवा के भन्नुभएको छ भने कति प्रधानमन्त्री भएको होस् भनेर मलाई प्रश्न गरिरहन्छन्, जनताले मत हाल्छन्, मैले के गर्ने, यो जवाफ दिनुभएको छ नि त।
मैले के गर्ने?
अब के भन्ने हेर्न?
शेरबहादुरको त्यो उत्तर चाहिँ मलाई मन पर्यो फेरि है। अब जनताले भोट हाल्छन् त, जनताले मलाई जिताउँछन् त मैले के गर्ने? हेर्नुहोस् है जनताहरू, तपाईँ हामी जनताहरू हामीहरू होइन, हामी कतिसम्म लाचार। जुन नेताले आफूलाई मलाई यो यो कारणले जनताले छानेका छन्, भोट हालेका छन्, जिताएका छन्, त्यस कारण मैले यो गरेको छु भन्न नसकेर जनताले जिताउँछ त मैले के गर्छु भन्छ भने त्यहाँभन्दा लज्जाजनक हामी मतदाताहरू शेरबहादुरलाई जिताउने को को चाहिँ हुनुहुन्छ, को को भोट हाल्ने हुनुहुन्छ, को कोले चाहिँ अध्यक्ष मान्नुहुन्छ।
हो, उहाँले भन्नुभएको सार्वजनिक कार्यक्रममै भन्नुभएको छ।
हेर्नुहोस् त, तपाईँहरू सबैलाई शेरबहादुरजीले दिएको उत्तर होइन, I like that.
हो,
मलाई चाहिँ त्यो चाहिँ शेरबहादुरको एन्सर चाहिँ मन पर्यो। र समग्रमा हामी त्यही अवस्थामा छौँ। र नेताहरूले चाहिँ के अरे एकचोटि प्रचण्डले भनेका थिए नि, जनताहरू नै त्यस्तै छन् त, हामी नेताहरू मात्रै सुध्रिनुहुन्छ, जनता सुध्रिनु पर्यो नि भनेर भनेका थिए। भनेको मतलब हामी गल्ती छौँ, हामी गलत छौँ, हामी गलतलाई जिताउने तिमीहरू त भने त्यही भएर हामीले गल्ती गरिरहेछौँ भन्ने आशय होइन र। भनेको त त्यो त जनताप्रति नै क्वेसन, त्यसैबाट पनि एकदमै यो समग्रमा चाहिँ असाध्यै निराशाजनक अवस्था।
हजुर।
नयाँ देखिएकाहरू गर्छौँ भन्नेहरू आफूमा विभाजित, अघि राष्ट्र राष्ट्रियताका
बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल अथवा यी नयाँ अनुहारहरू चाहिँ क्लिन भएका फेस जो भनिएको छ उनीहरू पनि एक ठाउँमा आउने अवस्था छैन। त्यसो भए
देखिँदैन त। अब हर्क साम्पाङ कसैलाई मान्ने कुरा गर्दैनन्, बालनले कसैलाई चाहिँ टेरपुच्छरै लगाउँदैनन्, एउटा गोपी हमालसम्म अहिलेसम्म कुनै त्यस्तो विवादमा आएको देखिँदैन, अरू त कसको देख्नु पऱ्यो। अनि युनिट कुलमानको पनि मेरो एउटा चाहिँ कुलमानजीले विद्युतमा बस्दाखेरि यो देशलाई जुन लोड सेडिङ मुक्त बनाउनका लागि उहाँले आफ्नो ठाउँबाट उहाँले गरेका कार्यका लागि म उहाँलाई धन्यवाद दिन्छु, म सराहना गर्छु।
कुलमान घिसिङ चाहिँ
तर कुलमानजीसँग मेरो साह्रै ठुलो गुनासो एउटा के छ भने कुलमान घिसिङ कार्यकारी अध्यक्ष हुँदाखेरि चाहिँ लोड सेडिङ नहुने, अनि कुलमान घिसिङले विद्युत प्राधिकरणको एमडी छोड्ने बित्तिकै लोड सेडिङ सुरु हुने, यो चाहिँ होइन कि एउटा सच्चा लिडरले अनि त्यो चाहिँ एउटा सच्चा लिडरले, सच्चा त्यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भने त लिडर हो, त्यो लिडरले खै त आफ्नो उत्तराधिकारी जन्माएको।
हो प्राधिकरण घाटामा छ भन्ने कुरा आउने,
म घिसिङजीको एउटा चाहिँ उहाँले गरेका राम्रा कामको चाहिँ एकदमै म प्रशंसा गर्ने मान्छे, एकदमै राम्रो गर्नुभएको थियो भन्ने मान्छे। अझै मैले उहाँको प्रशंसा अझ बढी कसरी गर्थेँ भने यदि उहाँले अर्को सेकेन्ड थर्ड अरू घिसिङहरू पनि जन्माएर छोड्नु पर्थ्यो
त्यस्तो अवस्था भएन नि त उहाँलाई हटाए। आफ्नो मान्छेलाई अब सालो केटो भनिन्छ, प्रधानमन्त्रीको सालो केटो हितनदेव शाक्यलाई ल्याएर भर्ना गरिदियो भन्ने कुरा छ।
होइन। यस्तो छ, त्योभन्दा अगाडि महेश चाहिँ त्योभन्दा अगाडि चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने उहाँको त कार्यकाल अगाडि पनि उहाँले चलाएकै हो, पछि पनि कति 4-6 महिना कति बाँकी छन्दाखेरि बुद्धि विवेकहीन शासकहरूले त्यो नजानेका हुन्।
हो हो हो।
4-6 महिनापछि जुन मान्छे आफै कार्यकाल सकिएर जाँदैछ त्यो मान्छेलाई अवकाश दिनुपर्ने आवश्यकतै थिएन। आजसम्म रहेको थियो भने के नै जान्थ्यो, यी चाहिँ ओली, यी चाहिँ शेरबहादुरहरूको र चाहिँ के को हतार गरेर उसलाई अवकाश दिनुपर्ने अघि। अनि अर्को कुरा, यत्रो समयसम्म विद्युत प्राधिकरणमा बस्दाखेरि उहाँले आफू जस्तै अरू कुलमान घिसिङहरू त्यहाँ चाहिँ तयार गर्नु पर्थ्यो, सिस्टम तयार हुनु पर्थ्यो। समग्रमा चाहिँ उहाँले छोडेपछि पनि यो लोड सेडिङ चाहिँ अन्त्य हुने काम चाहिँ गर्नु पर्थ्यो। अहिले पनि उहाँले चाहिँ त्यो उत्तराधिकारी जन्माएको देखिनँ कि त्यो कुरामा चाहिँ म अझै उहाँसँग मेरो चाहिँ त्यो अझै एउटा चाहिँ असन्तुष्टि छ।
तर उहाँले पार्टी खोल्ने कुरा गर्दै हुनुहुन्छ, पार्टी खोल्न सुझाव दिइरहेका छन्, त्यो के भन्नु छ?
त्यो
यहाँको सुझाव के हो कुलमान घिसिङलाई? पार्टी खोलेर आउनु पर्ला?
उहाँले पार्टी खोल्नुभयो भने त्यो उहाँको आत्मघाती कदम हुनेछ मलाई लागेको कुरा। तर समग्रमा सबै देशभरिका राम्रा मान्छेहरू, क्लिन मान्छेहरू, केही भिजन भएका मान्छेहरूको बिचमा एउटा चाहिँ एकदम नयाँ ढङ्गले उहाँले चाहिँ एउटा सङ्गठनात्मक रूपले आएर होइन त्यसरी चाहिँ गर्नुहुन्छ, त्यो कुरा अलग हो। नत्र भने अहिले जसरी अब आफै अध्यक्ष हुने गरी आफ्नो चाहिँ एउटा पार्टी घोषणा गर्ने अनि कहिले माओवादीसँग नजिक, कहिले कता के, कहिले त्यो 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 गर्नु जनताले पत्याएको मान्छे हो, एउटा एउटा भनौँ न विद्युतमा बसेर आफूलाई चाहिँ अब्बल दर्जाको जुन होइन कुशल व्यवस्थापक हो कि उहाँ, कुशल व्यवस्थापकले कुशल व्यवस्थापन गर्नुपर्छ र कुशल व्यवस्थापन त्यहाँ चाहिँ अब राजनीतिमा चाहिँ आएर त्यसरी भन्दा उहाँले चाहिँ अलिक फरक ढङ्गले सोच्नुपर्छ भन्ने मेरो चाहिँ अलिकति रिजर्भेसन छ।
हो, कुशल व्यवस्थापक भनेर उहाँ राजसभामा जाने पनि होइन। त्यसो भए कतिले राजसभामा जानुहुन्छ कि भनेका छन्, त्यो के होला?
अब यस्तो छ, समग्रमा यो वा त्यो नभएर
वैकल्पिक शक्ति भनेको राजसभा हो अथवा अर्को कुनै जन्माउनु पर्ने आवश्यकता हो खनालज्यू?
काङ्ग्रेसभित्र पनि राम्रा मान्छे छन्, एमालेभित्र पनि राम्रा मान्छे छन्, माओवादीभित्र पनि कोही राम्रा होलान् होइन, राप्रपाभित्र पनि कोही राम्रा मान्छे होलान्, मधेसवादीभित्र पनि कोही ती राम्रा मान्छेहरूको बिचमा होइन एउटा चाहिँ त्यो प्रकारको एलायन्स बनेर एउटा सङ्गठित शक्ति बनेर पार्टी बन्छ भने चाहिँ आशा गर्ने ठाउँ हुन्छ। नत्र भने व्यक्तिले, बालेनले एउटा पार्टी बनाउने, हर्कले अर्को पार्टी बनाउने, कुलमानले अर्को पार्टी बनाउने, रवि एकातिर चिच्याउने, अर्को, यो चाहिँ यो यिनै काङ्ग्रेस एमालेलाई फाइदा पुर्याउने काम मात्रै हो।
भनेपछि नयाँ सटर खोलेर हुँदैन नेपालको राजनीति, खुद्रा पसल खोलेर
नयाँ सटर खोल्न, यस्तो सटर खोलौँ हो, नयाँ खुद्रा पसल चाहिँ नखोलौँ, अब खोल्ने हो भने एउटा होलसेल खोलौँ जहाँ चाहिँ सारा चाहिँ होइन होलसेल के होइन, जहाँ सबै अटन एउटा बिग होइन एउटा त्यस्तो बनोस्, त्यहाँबाट चाहिँ बल्ल त्यसरी चाहिँ बजार क्याप्चर गर्ने त्यो चाहिँ सोच्न सकिन्छ।
बिग मार्ट
नत्र भने त यो टाउकै पछि नेता, टाउकै पछि पार्टी, टाउकै पछि चाहिँ यो कतिसम्म हेर्ने त अध्यक्ष यस्तो पनि हुन्छ, श्रीमान श्रीमती ससुरो अनि भला फलाना, यो चाहिँ भएन क्या।
अध्यक्ष। हजुर।
अनि विद्युतको सन्दर्भमा, विद्युत प्राधिकरणको सन्दर्भमा कुलमान घिसिङ एकदम पर्फेक्ट मान्छे हो उहाँ, तर राजनीतिमा उहाँ पर्फेक्ट नहुन पनि सक्नुहुन्छ। त्यस कारणले उहाँसँग त त्यो त फेरि राजनीतिक ज्ञान भएको पनि ग्रासरुटदेखिको नलेज भएको मान्छे पनि जरुरी हुन्छ कि राजनीतिमा, जसले ग्रासरुटदेखि राजनीति पोलिटिक्स के हो भन्ने कुरा बुझेको पनि हुनु जरुरी छ।
त्यसमा रवि लामिछाने पनि त्यही चङ्गुलमा पर्नु भएको त उहाँहरू सञ्चारकर्मीको रूपमा ठिक, राजनीतिमा बेठिक हुनुभएको अथवा कुलमान घिसिङको पनि त्यस्तै अवस्था होला भन्ने कुरा के हो?
अब यस्तो छ, यस्ता चाहिँ विकृति विसङ्गतिका विरुद्ध उहाँले चाहिँ जुन बिगुल फुक्नुभयो त्यहाँसम्म ठिक होइन, जुन नारा लिएर आउनुभयो त्यहाँसम्म ठिक, उहाँको विगतको कुरा, उहाँका व्यक्तिगत कुराहरूमा म जान चाहँदैन। तर जब चाहिँ उहाँ चुनाव जितेर दोस्रो दिन चाहिँ अब ओली र शेरबहादुर प्रचण्डसँग चाहिँ बार्गेनिङ उहाँको सुरु हो, त्यो दिनदेखि रवि चाहिँ बेठिक, मैले यही भन्दै आइरहेको छु।
हजुर।
तर समग्रमा अझै पनि मूल्याङ्कन गर्दा कुरा के हो भने यी शेरबहादुरहरू भन्दा रविहरू ठिक, यी प्रचण्डहरू भन्दा रविहरू ठिक, रविहरू भनेको छु है मैले, यिनी बालेनहरू, यिनी चाहिँ हर्कहरू, यी गोपीहरू ठिक, यी ओली भन्दा यिनीहरू ठिक।
हो।
तर वास्तविक रूपमा ठिक हो कि होइन भन्ने कुरा त कार्य सम्पादन हेरेर, उनीहरूले गरेका कामको मूल्याङ्कन गरेर, कामको आधारमा इस्यु वाइज मैले मूल्याङ्कन, म त कुनै पनि पार्टीमा छैन, मलाई कसैसँग मतलब छैन, एउटा स्वतन्त्र एउटा चाहिँ पत्रकार, एउटा स्वतन्त्र कलाकारको रूपमा, एउटा स्वतन्त्र एउटा नागरिकको रूपमा चाहिँ म बोल्ने हो। म चाहिँ इस्यु वाइज कुरा गर्छु, जुन इस्युजमा जसले सही निर्णय गर्छ अथवा त्यही अनुसार काम गर्छ त्यसलाई सहीलाई सही भन्ने, गलतलाई गलत भन्ने।
हजुर। खनालज्यू, अहिले हरेक पार्टीभित्र केही न केही समस्या छ। एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले एमाले अध्यक्षलाई टाउको दुखाइको विषय बनेको छ। उहाँले पनि म माझ किराँतको छोरी हो, म पछाडि हट्दिनँ, म अगाडि बढिसकेँ भनेर उहाँले पार्टीको सम्पर्क कार्यालय मदन भण्डारी फाउन्डेसनको सम्पर्क कार्यालय उद्घाटन गर्नुभएको छ। काङ्ग्रेसभित्र शेखर कोइराला पक्षले चाहिँ संस्थापन पक्षसँग जोरी खेलेको अवस्था छ। माओवादीभित्र जनार्दन शर्माले जोरी खेल्नु भएको छ। नेकपा यसभित्र माधव नेपाल र झलनाथ खनालको तैँले पार्टी छोडेर जा भन्ने एक्लै अर्कालाई दोषारोपण छ।
सम्म त्यो भइसक्यो भइसक्यो भइसक्यो।
अब राप्रपाभित्र धवल शमशेर र राजेन्द्र लिङ्गदेलको अब पानी बार बारको अवस्था, आउँदो महाधिवेशनमा अब लफडा झगडा कारमाट हुने अवस्था पनि देखिन्छ। रेशम चौधरी कुरा तपाईँले गरिसक्नु भएको छ। हरेक पार्टीभित्र केही न केही समस्या छ। एउटा पार्टीबाट जाउँ, एमालेबाट पूर्व राष्ट्रपतिको विषय, उहाँ दुई कार्यकाल राष्ट्रपति हुनुभयो, महिला राष्ट्रपति नेपालको पहिलो, र उहाँ अब फेरि सक्रिय राजनीति गर्छु भनेर आउनु भएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
तपाईँको प्रश्न आफैमा यति मजबुत उत्तर हो। तपाईँले जे मलाई प्रश्नमा भन्नुभयो नि, यिनै कुराहरूले गर्दा म 84मा पनि आशावादी छैन। यिनै होइन कहीँ कतै पनि के एमाले भित्र केपी ओलीको अहिले जुन राज देखिरहनु भएको छ नि, एमाले भित्र केपी ओलीले आफूलाई महाराजै ठान्छन्। केपी ओली प्रधानमन्त्रीको रूपमा छन्, उनले देशको महाराजै आफूलाई ठान्छन्।
प्रचण्ड आफू बिना त्यो माओवादी भन्ने केही पनि रहँदैन, देशै रहँदैन भन्छन्।
हो हो
शेरबहादुरको त्यही हालत छ, रविको त्यही हालत छ, अर्को त्यही हालत छ, अर्को त्यही हालत छ। यो सबै देखेरै मैले भनेको म अझै पनि आशावादी छैन। हामी सुध्रिसकेका छैनौँ, हाम्रो भिजन क्लियर छैन, हामी अझै पनि सही बाटोमा छैनौँ। त्यस कारणले सही डिरेक्सनमा नभएको मान्छे त्यो चाहिँ डेस्टिनेसनमा पुग्न सक्दैन। त्यसकारण पनि 84मा म आशावादी धेरै छैन भनेको यिनै कारणले।
हजुर।
अब रह्यो दोस्रो प्रश्न तपाईँको, विद्यादेवी भण्डारी दुईचोटि राष्ट्रपति भइसक्नुभयो, कसले बनायो कसरी बनायो सबलाई थाहा छ। केपी ओली र विद्यादेवी भण्डारीको बिचको राजनीतिक जुन समझदारी, राजनीतिक सम्बन्ध जुन एउटा भनौँ न अत्यन्त निकटता थियो, त्यो दुनियाँलाई थाहा भएको कुरा हो। आज उहाँहरू किन लड्दै हुनुहुन्छ त्यो पनि दुनियाँले बुझेको कुरा हो। र केपी ओलीको यो यहाँभन्दा चाहिँ यो तानाशाही प्रवृत्ति, उनले आफूले एक दिन अगाडि के बोले, एक वर्ष अगाडि के बोले, अहिले के बोल्दैछन्, तिनका भिडियो तपाईँ राखेर अहिले त
हो हो, थाहा छ। एक वर्ष अगाडि पूर्व राष्ट्रपतिमा राजनीति गर्न पाउनुहुन्छ, उहाँलाई एमालेको अध्यक्ष बन्ने बाटो पनि खुला रहन्छ भन्नुभएको थियो।
भन्नुभएको थियो, अहिले के भन्दै हुनुहुन्छ भनेको मतलब कसैको बोलीको ठेगान पनि छैन। जस्तै विद्याजी किन आउन चाहनुभएको, उहाँको पनि त्यो रोडम्याप के पनि क्लियर छैन। अनि केपीले पहिला किन ल्याउन खोज्नु भएको थियो, अहिले किन रोक्न खोज्नु भएको छ, त्यो पनि क्लियर छैन। हेर्नुहोस् है, भनेको मतलब गन्जागोल मात्रै के। त्यसकारण अनि फेरि केपी ओलीको पार्टी एमाले भित्र कहाँनिर तपाईँले आशा गर्ने ठाउँ मलाई देखाउनुहोस् त एउटा मात्रै ल विकल्प। यी चाहिँ नयाँ पिँढीका भन्नेहरू सबै जिउ हजुरमा छन्, सबै आरती उतारेर हिँडेका छन्।
हो।
केपी ओलीका विरुद्ध बोल्यो कि सकियो त्यो, त्यस्तो अवस्था छ।
होइन, भीमरावको जस्तै हालत होला भने त उहाँले भन्नुभएको छ त पूर्व राष्ट्रपतिलाई,
शेरबहादुर भनिसक्नुभयो, च्यालेन्ज गरिसक्नु भएको छ।
तपाईँ हार्नुहुन्छ, निश्चित हार्नुहुन्छ, भीमरावको जस्तो हालत हुन्छ, कारबाही गर्नुपर्छ भन्नुभएको छ।
अब त्यस्ता पार्टीहरू, त्यस्ता नेताहरू लोकतन्त्रको कुरा गर्छन्, त्यस्ताहरू आफ्नो आन्तरिक हेर्नुहोस् त बहुदलीय जनवादको कुरा गर्छन्, त्यहीँनिर बुझुन् हरेक एमालेका नेता, कार्यकर्ता, भोटरहरूले त्यही कुरा बुझुन्। मैले भन्नु खोजेकै यही हो के, बुझेकै छैनन्। केपी ओली जुन दिन, हेर्नुहोस् म पनि एक दिन मरेर जान्छु, तपाईँ पनि एक दिन जानै पर्छ, तपाईँ हामी कोही अजम्बरी छैनौँ।
हो हो, कसै कोही हो, जानै पर्छ।
हुन सक्ला म नै पहिला पो मर्छु कि केपी ओली भन्दा के थाहा, तर मेरो भनाइ के हो भने देशका निम्ति राजनीति गरेको छु भन्ने र पटक पटक प्रधानमन्त्री भएका केपी ओलीहरू मर्दाखेरि धेरै जनताहरू रुँदै चाहिँ आर्यघाट जान पाउनुपर्छ।
हो।
कुनै पनि नेता जनताको प्यारो भएर बिदा हुनुपर्छ। त्यो नेता मर्दाखेरि जनता रुनुपर्छ, भावनात्मक रूपमा रुनुपर्छ, बुझेर रुनुपर्छ, साँच्चै ओहो मेरो आज अभिभावक मैले गुमाएँ, मेरो चाहिँ नेता, मेरो वास्तविक नेता गुमाएँ, मेरो देशको लागि चाहिँ यत्रो काम गरेको नेता गुमाएँ भनेर रुने अवसर सिर्जना गर्नतर्फ उहाँहरू शेरबहादुरजी, माधवजीहरू, केपी ओली, प्रचण्डहरू, उहाँहरू सबैले के सोच्नु भएको छ? छैन, होइन। तर यो एक प्रकारको आरती, एक प्रकारको जिउ हजुरी, एक प्रकारको दास प्रथा, त्योभन्दा बाहेक त केही पनि देखिँदैन। त्यो
तपाईँ चाहिँ के भन्नुहुन्छ, पूर्व राष्ट्रपति राजनीतिमा आउन पाउने कि नपाउने रामप्रसाद खनालको नजरमा?
म भए म चाहिँ दुईचोटि राष्ट्रपति भइसकेपछि चुप लाएर बस्थेँ, किनभने जे जे गर्ने भिजन उहाँ मन्त्री पनि भइसक्नु भएको छ, सबै कुरा भइसक्नु भएको छ।
हो।
राष्ट्रपति हुँदाखेरि पनि उहाँले आफूले गर्न सक्ने कुराहरू धेरै कुरा हुन्थ्यो। अब यो अवस्थामा यो गन्जागोलमा चाहिँ फस्नु मलाई चाहिँ उपयुक्त लाग्दैन। तर केपी ओलीको विरुद्ध बोल्नै नहुने, केपी ओलीलाई चाहिँ को विकल्प खोज्नै नहुने जुन त्यो जुन दास प्रवृत्ति छ त्यहाँ, त्यो चाहिँ अर्को लज्जाको विषय
तर ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, युवराज घिमाली लगायतका नेताहरू त उहाँको पक्षमा हुनुहुन्छ।
हो।
एमालेमा उहाँले विधान महाधिवेशनमा फरक दस्तावेज लिएर जाने तयारी गर्दै हुनुहुन्छ। यसले एमाले भित्र टुटफुटको सम्भावना पनि देखिएको
हेर्नुहोस्, जसरी गिरिजाप्रसाद कोइराला आफू जाँदाखेरि काङ्ग्रेसको जुन एउटा चाहिँ थियो नि मौलिकपन, काङ्ग्रेसभित्रको एउटा जुन त्यो बीपी कोइरालादेखि आएको एउटा साख, त्यो जसरी गिरिजाप्रसादले आफूसँगै लिएर गए, केपी ओली जाँदा त्यही हुनेवाला छ एमालेको अघि।
हो।
र यो चाहिँ राम्रो कुरा होइन। र अहिले जसरी केपी ओली चाहिँ त्यो केपी ओलीको प्रवृत्ति हेर्नुहोस् अनि प्रचण्डहरूका प्रवृत्ति हेर्नुहोस्, उनीहरू जस्तो ठुलो तानाशाह त अरू कोही देख्नु भएको छ र? पार्टीभित्र त्यो गर्छन्, सत्ताको कुरा छोडिदिनु न, प्रधानमन्त्री हुँदाका कुरा छोडिदिनुहोस्, आफ्नो पार्टीभित्र जसले लोकतन्त्र स्वीकार गर्दैन, डेमोक्रेसी स्वीकार गर्दैन, अर्कोलाई अगाडि आउनै दिँदैन। प्रचण्ड कति वर्षदेखि चाहिँ माओवादीको अध्यक्ष छन्?
हो हो
36-37 वर्षदेखि। केपी ओलीको हेर्नुहोस् यो अहिलेको कब्जा, यो सानो कब्जा मान्नु भएको छ, अनि छोड्न मर्न त्यो घिटी घिटी हुँदाखेरि पनि छोड्न नजाने कस्तो यो त भएन नि।
हो।
एउटा चाहिँ असल नेताले असल आफ्नो विकल्प पनि जन्माउनुपर्छ
उहाँ त उमेर हदको विषय पनि हटाउनु भयो र अझै 20-25 वर्ष म सक्रिय राजनीति गर्छु भन्ने दम्ब छ उहाँमा।
हो त। एमाले एउटा काम गर्न बाँकी रहेछ, मैले यो क्यामेरा हेरेरै भन्छु, एमालेका नेता कार्यकर्ताहरू अब तपाईँहरूको महाधिवेशनमा एउटा काम गर्नुहोस्। के गर्नुहोस् भने कमरेड केपी शर्मा ओली जीवित रहेसम्म कोही पनि मान्छे अध्यक्ष हुन नपाउने, कोही पनि मान्छे पार्टीको तर्फबाट प्रधानमन्त्री हुन पनि नपाउने, उहाँले जे बोल्यो त्यही हाम्रो विधान हो, त्यही हाम्रो चाहिँ कानुन हो, त्यही हाम्रो नियम हो, त्यही हाम्रो सर्वोच्चता हो भनेर एमाले त्यो महाधिवेशनबाटै गरे भन्छन्। अब के बाँकी छ र? त्यही छैन र?
हजुर, अब यति बेला प्रधानमन्त्री केपी शर्मा ओली चीनमा हुनुहुन्छ, उहाँ आज राति नेपाल आउँदै हुनुहुन्छ, स्वदेश फर्कँदै हुनुहुन्छ। हामीले यो अन्तर्वार्ता तयार पार्दासम्म हामी संवाद गर्दैछौँ। प्रधानमन्त्रीको चीन भ्रमण अगाडि भारत र चीनले चाहिँ लिपुलेको विषयमा व्यापार सहमति गरे। हुन त नेपालको लिपुले, कालापानी, लिम्पियाधुरा राजा महेन्द्रको पालादेखि उब्जिएको विषय, त्यो बेलामा पनि भारत र चीनको युद्ध हुँदाखेरिमा सेना बसेको ठाउँ, पछि भारतले आफ्नो सेना त्यहाँ राखेको छ र त्यहाँ त्यो लिम्पियाधुरा, कालापानी, लिपुलेकमा नेपाली जनताहरूले हामी नेपाली हो भन्ने प्रत्याभूति गर्न नपाएका विषयहरू पनि आइरहेका छन्। लिपुलेकमा जब भारत र चीनले सहमति गरे, भारतका विदेश सचिव विक्रम मिश्री नेपाल आउनुभयो र उहाँले प्रधानमन्त्रीसँग भेट्दाखेरिमा उहाँको बसाइका विषयहरूले कूटनीतिमा ठुलो अर्थ राख्ने चर्चा पनि गरियो र प्रधानमन्त्री जो चीन जानुभएको छ, लिपुलेकको सम्बन्धमा चीनसँग मैले बलियो कुरा राखेँ, बलियो कुरा राख्छु भन्दै उहाँ जानुभएको र बलियो कुरा राखियो भन्ने विषय पनि आयो। सामाजिक सञ्जाल पनि रङ्गियो, कतिले एआईबाट बनाएको भिडियो भन्ने कुराहरू पनि आयो। प्रधानमन्त्रीले लिपुलेकको सम्बन्धमा चीनसँग बलियो कुरा राख्नुभयो भनेर मान्ने अथवा नमान्ने उहाँको चीन भ्रमण कस्तो रह्यो, यहाँले के देख्नुभयो?
चीन भ्रमणका क्रममा अहिले जुन पछिल्लो पटक चिनिया नेपाली राजदूतावासको तर्फबाट, चीनमा अवस्थित नेपाली राजदूतावासको तर्फबाट जारी गरिएको प्रेस विज्ञप्तिमा लिपुलेख लगायतका चाहिँ उसको विषयमा चाहिँ कालापानीको विषयमा पनि जुन कुरा उठ्यो भनेर चाहिँ भनिएको छ।
हो हो हो
नेपाली राजदूतावासले निकालेको विज्ञप्तिमा त त्यो देखियो, तर चिनियाले निकालेको विज्ञप्तिमा भनिएको छैन।
हो
चिनिया विदेश मन्त्रालयले अहिलेसम्म त्यसबारेमा कुनै कुरा केही बोलेको छैन, चिनिया मिडियाहरूले केही कुरा बोलेका छैनन्। त्यस कारणले एकतर्फी कुरा आइरहेको छ। के हो भन्ने कुरा प्रधानमन्त्रीले आफैले बताउनु होला। नेपाली जनताको प्रधानमन्त्री हुनुहुन्छ अहिले, नेपाली जनतालाई उहाँले जानकारी दिनुहोला। एक दोस्रो कुरा, यो चाहिँ म चाहिँ के भन्छु भने कालापानी, लिपुलेख लगायतका नेपाली भूभाग हुन् तिनी, त्यो कुरा कुनै दुई मात्रै छैन। तिनी नेपाली भूभागमाथि अतिक्रमण भएकै हो।
हजुर
भारतले र चीनले चाहिँ पहिलेदेखि नेपाललाई चाहिँ पेलेर त्यो आफ्नो प्रकारको एउटा व्यापारिक त्यहाँबाट नाका बनाएर त्यहाँबाट फाइदा लिएकै हो, सबै कुरा हो। तर कुशल र कूटनीतिक खेल खेल्न जान्ने शासकहरूले के गर्छन् भने झगडियावालाहरू त बसेर ल मिलाम भनेर बस्ने हो कि एकतर्फी यो मेरो हो भनेर नेपालले भन्ने चुच्चे नक्सा संविधानमै हाल्ने, पास गर्ने, झगडिया चाहिँ भारतसँग बसेर समझदारी बनाएर गर्ने कि यो मेरो हो भन्ने।
हो
उसो भए हामी नेपालले गरे जस्तै चुच्चे नक्सा बनाए जस्तै भारतले फेरि उसले आफ्नै गर्यो, मोदीले उस्तै गर्यो, अनि के त्यो मान्ने हुन्छ? हुँदैन नि। हुनुपर्ने त के हो भने नेपाल र भारत बसेर र सँगसँगै चाइनाको पनि त्यहाँ इन्ट्रेस्टको कुरा भए हुनाले चाइनालाई पनि एउटा साक्षी राखेर गरेर एउटा समझदारी कायम गरेको भए कति राम्रो हुन्थ्यो हैन। कूटनीति भनेको त्यो त्यस्तो हुनुपर्थ्यो। सरकारका स्तर, त्यो सरकार स्तरबाट हुनुपर्ने चाहिँ त्यो हो।
हो
तर एकतर्फी घोषणा गरे, इन्डियासँग चाहिँ एकदम चाहिँ भित्रभित्र इन्डियाको आशीर्वाद, भित्रभित्र इन्डियाकै सम्पूर्ण खेल, यिनलाई नेता बनाउने नै इन्डिया, जम्मै गराउने इन्डिया हैन, लगाउने भणाउने सबै गर्ने इन्डिया, अनि बाहिर चाहिँ चुच्चे नक्सा देखाएर हेर्नु नेपाली जनता के साँच्चै अहिले हामीले बनाएको चुच्चे नक्सा अनुसार हाम्रो नेपालको उपस्थिति छ त्यहाँ छ, हाम्रो नेपाली सेना छ, नेपाल प्रहरी छ, अथवा त्यहाँ हाम्रो चाहिँ सीमा स्तम्भहरू छन्, हाम्रा हाम्रो भन्ने कुनै चाहिँ हाम्रो उपस्थिति छ त्यहाँ?
हजुर
छैन नि।
नक्सा हेरेर त भएन नि, त्यसरी समाधान गर्नु पर्थ्यो।
भूगोलले मात्र जनता देश हुँदो रहेछ भन्ने कुरा।
हुँदैन, नक्साले र नक्साको देखिने भूगोलले मात्रै देश हुँदैन। त्यो समझदारी कूटनीतिक हिसाबले समाधान गर्नु पर्थ्यो, एकतर्फी गरे, अहिले उनीहरूले देखाइदिए होइन।
हजुर खनालज्यू, हामी अन्तिममा छौँ। तपाईँ अब नेपाल आउनु भएको छ, के छ कार्यक्रम, के छ? तपाईँ अब लोकसङ्गीतमा पनि लामो समयदेखि, बिचमा पनि तपाईँका तिजका गीतहरूका कोसेलीहरू हामी हेर्दै थियौँ। बिचमा अब तपाईँ कर्मभूमिमा जानेभन्दा अगाडि आफ्नो जन्मभूमिमा आउनु भएको छ, के छ तपाईँको यहाँ कार्यव्यस्तता चाहिँ?
म चाहिँ यो पटक मेरा आफ्ना व्यक्तिगत कामधामको सिलसिला अनि पेसागत हिसाबले यो कलाकारितासँग सम्बन्धित गीत सङ्गीतको रेकर्डिङ पनि र अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको पनि एउटा हामी कार्यक्रम गर्ने तयारीमा छौँ। सँगसँगै आफ्ना व्यावसायिक कामहरूको सन्दर्भमा आएको हुँ। म चाहिँ यो वर्षको मेरो तेस्रो पटकमा आएँ, एक वर्षभित्रमा म आउने जाने बढाउँदै गएको छु। तर दुःख साथ भन्नुपर्छ,
भविष्यमा तपाईँ राजनीतिमा लाग्ने अथवा समाजसेवा गर्ने अथवा केही त्यस्तो?
कान समाएर भन्छु, मलाई यो फोहोरी राजनीति है, म घृणा गर्छु यस्तो फोहोरी राजनीतिलाई। म सही राजनीतिलाई सम्मान गर्छु, शुद्ध राजनीतिलाई सम्मान गर्छु। यस्तो घृणित यो फोहोरी नेपाली राजनीति योबाट म टाढा।
वैकल्पिक शक्ति तयार भयो अथवा बालेन शाह, हर्क साम्पाङहरूले तयार पारे भने
आफूले बाहिरबाट गर्न सक्ने, आफू बाहिर रहेर होइन, यही नेपालभित्रै पनि त बाहिर भन्न खोजेको राजनीति पार्टीभन्दा बाहिर रहेर गर्ने कुराहरूमा यो देश, यो नेपाली जनताका लागि राम्रो कुरा आउँछ भने, राम्रो कुरा गर्ने कोही आउँछन् भने इस्यु वाइज गर्ने कुरा आफ्नो ठाउँमा होला। तर म कहिल्यै कुनै पनि पार्टीको सदस्यता पनि लिने छैन, कुनै पनि पार्टीमा म संलग्न भएर म राजनीति
यो घोषणा नै हो खनालज्यू, तपाईँ सक्रिय राजनीतिमा हुनुहुन्न।
कुनै हालतमा म आउँदैन। यो राजनीतिमा म पूर्ण रूपमा असफल मान्छे हुँ, किनभने राजनीतिमा बेइमानी हुनुपर्छ, राजनीतिमा धूर्त हुनुपर्छ, राजनीतिमा बोलीको ठेगान नभएको हुनुपर्छ, राजनीतिमा गर्न नहुने सबै काम गर्न सक्ने हुनुपर्छ। त्यो कला ममा छैन, त्यो क्षमता ममा छैन, त्यो योग्यता ममा छैन, त्यो चिज ममा छैन। त्यसकारण म राजनीतिका लागि आफूलाई पूर्ण रूपमा अयोग्य व्यक्ति घोषणा गर्दै नेपाली फोहोरी राजनीतिमा म कहिल्यै पनि पार्टीगत हिसाबले कुनै पार्टी, कुनै पनि सङ्गठन म कहीँ पनि अहिले छँदा पनि छैन। म 20 वर्ष यता र अमेरिका बस्न थालेपछि म टोटल्ली कहीँ कतै मेरो उनी छैन। म इस्यु वाइज कुरा गर्छु र भोलि पनि म नेपालमै रहँदाखेरि पनि अथवा आउने जाने गर्दा अथवा यहीँ फर्केरै आएर पर्मानेन्टली म यहाँ रहेँ भने पनि मैले चाहिँ पार्टी पोलिटिक्स चाहिँ म गर्दैन।
हजुर, हस् खनालज्यू, तपाईँका जन्मभूमिमा यी फर्केका पाइलाहरू र तपाईँले चाल्नुभएका यी कदमहरू, तपाईँले गर्नुभएका कामहरूमा हाम्रो पूर्ण समर्थन, पूर्ण सद्भाव छ। समय समाप्तलाई धन्यवाद छ।
महेशजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ सधैँ म नेपाल आउँदाखेरि तपाईँले मलाई समात्ने गर्नुहुन्छ र एभरेस्ट नेपाल, तपाईँको टिम, सबै टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। एउटा के हुँदो रहेछ भने मलाई थुप्रै मिडियाहरूले अन्तर्वार्ताका लागि अनुरोध गर्दाखेरि पनि मैले नाइ नाइ भन्दै गरेको थिएँ, तर तपाईँ जसरी मलाई समात्नुहुन्छ, केही मेरा अरू पनि केही थोरै साथीहरू हुनुहुन्छ तपाईँले जसरी समात्ने, ती साथीहरूलाई म इन्कार गर्नै सक्दिनँ, किनभने फेरि बाहिर बस्छ, एउटा इन्टरभ्यू गराउनु भनेको यति यस्तो मान खोज्यो अथवा ठुलो भयो भन्ने चाहिँ त्यो अवस्था म सिर्जना गर्न चाहदिनँ र एउटा फेरि व्यक्तिगत सम्बन्धको पनि कुरा हुन्छ।
हो
र आफ्ना मेरा सधैँ म नेपाल आउँदाखेरि तपाईँले मलाई भेटेर अन्तर्वार्ता गरेर मलाई लागेका कुराहरू तपाईँले जनमानसमा पुर्याउनुहुन्छ, त्यसका लागि म तपाईँ र एभरेस्ट नेपालप्रति हार्दिक आभारी छु। धेरै धेरै धन्यवाद। र चाहिँ यो देश सुध्रिने बाटोमा जाओस्, हामी अहिले सुध्रिने बाटोमा छैनौँ यो भन्न चाहन्छु। जुनै जोगी आए पनि कानै चिरेका, मैले गीत गाएको छु, सुन्नुभयो होला होइन, यो अहिले गएको तिजमा त्यो गीत एकदमै सुपरहिट भयो।
हो हो।
र यो जुनै जोगी आए पनि कानै चिरेका भन्ने परिभाषालाई हामी नेपालीहरूले बदल्न सकौँ, त्यही तरिकाको हामी जनताहरूमा पनि चेतना आओस् र आशा गरौँ राम्रा मान्छेहरू, निट एन्ड क्लिन मान्छेहरू राजनीतिमा आएर उनीहरूले अलिकति देशलाई सही दिशा अनि जनतालाई एउटा आशा गर्ने ठाउँतिर लैजाउन्, त्योतर्फ हामी अग्रसर हौँ। म पनि त्यो भन्दै बिदा चाहन्छु। हस् त, नमस्कार।
हस्, धन्यवाद छ, नमस्कार समयको लागि।
Thank you.